भजन सङ्ग्रह 115 12, 13, 14 पदलाई पढ्नेछु। 12 पद म पढ्दैछु, 13 पद तपाईँले पढ्नुहोस्। परमप्रभुले हाम्रो सम्झना गर्नुभएको छ, उहाँले हामीलाई आशिष दिनुहुनेछ, उहाँले इजरायलको घरानालाई आशिष दिनुहुनेछ, उहाँले हारुनको घरानालाई आशिष दिनुहुनेछ।
उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना ठुला दुवैलाई आशिष दिनुहुनेछ।
परमप्रभुले तिमीलाई बढाउँदै बढाउँदै लानुहुनेछ, तिमीहरू र तिमीहरूका छोराछोरीलाई।
आकाश र पृथ्वी बनाउनुहुने परमप्रभुबाट तिमीलाई आशिष
आकाश र पृथ्वी बनाउने नै प्रभुबाट तिमीले आशिष छौ। हामीले हिजो हेऱ्यौँ, परमेश्वरले उनीहरूलाई आशिष दिन्छन् जसले आज्ञा पालन गर्छ। परमेश्वरले उनीहरूलाई आशिष दिने रहेछ जोहरूले चाहिँ परमेश्वरको डर मान्छ अरे। आउनुहोस् त दयारिका, सानो होस् ठुलो होस्, या सानो ठुलो जोसुकै छ, परमेश्वरको डर मान्दैन भने उसले आशिष पाउँदैन। तर जसले चाहिँ परमेश्वरको डर भय मान्छ, परमेश्वरलाई आदर गर्छ, उनीहरूलाई परमेश्वरले आशिष दिन्छ भनिकन यहाँ प्रभु वचनले बताएको छ। आउनुहोस् तयारीकन 115 अध्यायको 13 पदलाई सबजना मण्डली मिलेर पढ्छौँ।
उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुनेछ।
उहाँले प्रभुको डर मान्नेलाई साना र ठुला दुवैलाई आशिष दिनुहुनेछ। सानो नानी होस् चाहे ठुलो होस्, वृद्ध होस् या त एकदम जवान भर्खरको किन, जसले डर मान्छ नि। किन बाइबलले भन्छ परमेश्वरको डर मान्नु नै के हो? बुद्धिको के हो? सुरु। परमेश्वरको डरै छैन भने के त्यो? हितोपदेशमा आउनुहोस् त दयारिकन, परमेश्वरको डर। यसकारण परमेश्वरको भय तपाईँ र मैले मान्नुपर्छ हगि। अनि यो भय मान्नेलाई चाहिँ यहाँनिर परमेश्वरले दया गर्छ। हितोपदेश 1 अध्यायको कति पद? 7 पदलाई दयारिकन पढिदिनुहोस्।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
परमप्रभुको भय नै ज्ञानको सुरु हो। जो याद गर्नु, यो परमेश्वरको डर मान्नु चाहिँ धन पनि अरे प्रिय धन। धनी हुनु चाहनुहुन्छ तपाईँ, परमेश्वरको डर तपाईँले मान्नुभयो भने चाहिँ यो चाहिँ धन हो भन्छ। आउनुहोस् तयारीकन यशायाको किताबमा तपाईँले यो कुरालाई पाउनुहुन्छ। परमेश्वरको डर मान्नु चाहिँ धन अरे।
33।
त्यो 33 अध्यायको 6 पद पढिदिनुहोस्।
33।
33 अध्यायको यशाया 33 अध्यायको 6 पद पढिदिनुहोस्।
अनि उद्धारको भरपुरी बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछ।
उद्धारको भरपुरी बुद्धि र ज्ञान हुनेछ।
परमप्रभुको डर चाहिँ उसको धन हो।
परमप्रभुको डर चाहिँ उसको fear of the Lord is his treasure. परमेश्वरको डर मान्नु चाहिँ धन, बुझ्छ। यसकारण त्यो दुईजना चोरहरू क्रुसमा टाँगिएका थिए। दुईजनाले पहिला त प्रभुको निन्दा गरेका थिए, तर एकछिनमा त एउटाको हृदयभित्र अर्कै कुरा उत्पन्न भयो। अनि भन्छ त्यो दुष्ट मान्छेले, त्यो अपराधी मान्छे, क्यापिटल पनिसमेन्ट पाएर मर्न लागेको मान्छे, उसले आफ्नो साथी चोरलाई भन्छ, ए तँ परमेश्वरसँग डराउँदैनस्? हामीले त जे गर्यौँ नि त्यसको उचित फल पाइरहेका छौँ, तर यस मान्छेले चाहिँ के गरेका छन् त भनेर यिनले आफ्नो साथीलाई हप्काएको कुरा हामी हेरेर पाउँदछौँ। आउनुहोस् त दयारिकन, यो मान्छेलाई चाहिँ अन्तिम घडीमा चाहिँ परमेश्वरको डर उत्पन्न भएछ। यहाँनिर पढिदिनुहोस् तयारीकन, भजन सङ्ग्रह, माफ गर्नुहोस्, लुकाको किताब 23 अध्यायको 39-40 पद उच्च स्वरमा भाइ पढिदिनुहोस् तयारीकन।
23। अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो,
झुन्ड्याएका कुकर्ममध्ये एउटाले यसो भन्दै निन्दा गर्यो,
तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ।
तिमी ख्रिस्ट हौ भने आफैलाई र हामीलाई बचाऊ।
तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो,
अर्कोलाई जवाब दिँदै यसो भनेर हकार्यो, के तँ परमेश्वर डर मान्दैनस्?
के त परमेश्वरको डर मान्दैनस्, जब कि त पनि त्यही दण्डमा परिरहेको छस्?
त्यही दण्डमा परिरहेको छस्।
हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्।
न्यायअनुसार नै पाइरहेका छौँ। हेर्नुहोस् त, एकदम लास्ट मोमेन्टमा त्यो मान्छेको हृदयभित्र एकदम डर पस्यो। अनि उसको साथीले, है त परमेश्वर डर मान्दैनस्, डर मान्दैनस्, जबकि त त्यही दण्डमा परिरहेछस्। हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्नो कामको उचित फल पाइरहेछौँ, तर यो मानिसले कुनै यस्तो अनुचित काम गरेको छैन। त्यति बेला उसले सानो प्रार्थना गर्छ, 7वटा शब्द लगाएर, सातवटा शब्द लगाएर उसले के भन्छ? हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झना गर्नु। Lord remember me when thou comest in thy kingdom. तपाईँ जब आफ्नो राज्यमा आउनुहुन्छ मलाई याद गर्नुहोस्। यति मात्रै भन्यो। त्यति नै बेला प्रभुले के भन्छ? आज नै त मसँग स्वर्गलोकमा हुन्छस्। पढिदिनुहोस् त हेरिकन आउनुहोस्।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
यीशुले उसलाई भन्नुभयो, म तँलाई साँच्चै भन्दछु। कस्तो अचम्मको कुरा, जिन्दगीभरि चोर्यो, ढाँट्यो, कुविचार गर्यो, बेविचार गर्यो, त्यसले के के गर्यो जसको कारणले गर्दा ऊ पकडा पर्यो अनि उसलाई अक्षम्य पाप भएको कारणले गर्दा उसलाई क्रुसमा टाँगेर, त्यो श्रापित क्रुसमा टाँगेर मार्दैछ। तर त्यो लास्ट मोमेन्टमा परमेश्वरको डर मानेर यति मात्रै भन्यो, यति मात्रै, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मलाई स्मरण गर्नु। कस्तो अद्भुत कुरा। यो मान्छे जस्तो भाग्यमानी, यो मान्छे जस्तो ब्लेसेड, यो मान्छे जस्तो आशिषित मान्छे चाहिँ कोही पनि भएन प्रिय। जिन्दगीभरि चोर्यो, ढाँट्यो, दुनियाँभरको काम गर्यो, तर टक्क मर्ने साथ त कहाँ गयो? कहाँ गयो? स्वर्ग गयो। त्यहाँ उसले धर्म कर्म केही पनि गरेन, पौवा पार्टी केही पनि गरेन, दान दक्षिणा केही पनि गरेन, उसले बाटोघाटो केही पनि बनाएन, कुनै त्यो गरिबलाई खुवाएन, उसले चौतारा केही पनि बनाएन, त्यो बुझ्नुहोस्, त्यो के के को पनि बिहा गरिदिन्छ, बर र पिपलको पनि बिहा गरिरहेन उसले, बुझ्नुहोस्। बास त्यति मात्रै उसले पश्चातापी प्रार्थना गरे, प्रभु तपाईँ जब आफ्नो राज्यमा आउनुहुन्छ मलाई कहाँ सम्झना गर्नुहोस्, आफ्नो राज्य, आज नै त स्वर्गलोकमा मसँग हुन्छस्। यहाँ बाइबलले के भन्छ भन्दाखेरि दुष्टदेखि उद्धार चाहिँ टाढो रहन्छ अरे, बुझ्छ, किनकि तपाईँको नियमको तिनीहरूले खोजी गर्दैन अरे। तर भन्दैछ निश्चय परमेश्वरको उद्धार चाहिँ डर मान्नेको नजिकमा छ भन्दैछ। भजन सङ्ग्रह 119 अध्यायको 55 पदलाई पहिला पढ्नुहोस्। भजन सङ्ग्रह 119 अध्यायको 55 पद। अर्को दुष्ट साथी चाहिँ गयो नरकमा मर्ने साथ, तर अर्को साथी चाहिँ मर्ने साथ कहाँ गयो प्रिय? स्वर्गमा गयो। आज यहाँ पनि त्यही हुन्छ। तपाईँहरू दुईजना साथी मिलेर आउनु भएको होला। आज तपाईँले छोटो सानो प्रार्थना गर्नुभयो प्रभुको डर मानेर, हे प्रभु आजको दिनसम्म मैले आमा बाउलाई सताएँ, दुनियाँलाई सताएँ, म दुष्ट पापीमाथि दया गर्नु छ, तपाईँ स्वर्गको भागीदार हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ, यो मुक्तिको आशिष पाउनुहुन्छ। तर तपाईँले आफ्नो मन कठोर गर्नुभयो भने याद गर्नु प्रिय हो, त्यही दुष्ट त्यो मान्छे जो क्रुसमा टाँगिएको थियो, एउटा साथी चाहिँ तुरन्तै मर्ने साथ स्वर्ग गयो भने अर्को चाहिँ नरक गयो। तपाईँको पनि त्यस्तो अवस्था हुनसक्छ। प्रभु चाहँदैन कोही पनि दुष्ट मरेको चाहिँ, तर तपाईँलाई मौका दिइरहेको छ। यो कुरालाई बुझ्नुहोस् दयारिकन। भजन सङ्ग्रह 119 अध्यायको 155 पद पढिदिनुहोस्।
दुष्टहरूदेखि उद्धार टाढो रहन्छ,
दुष्टहरूदेखि उद्धार टाढो रहन्छ,
किनकि तिनीहरूले तपाईँका नियमहरूको खोजी गर्दैनन्।
तिनीहरूले के भन्छ नियम खोज्दैन। अर्को ठाउँमा भजन सङ्ग्रह 84 अध्यायको अब 9 पदलाई पढ्नुहोस्, के भन्दछ? भजन सङ्ग्रह 85 अध्यायको 9 पदले के भन्छ? अब भजन सङ्ग्रह 85 अध्यायको 9 पद,
निश्चय नै उहाँको उद्धार
निश्चय नै उहाँको उद्धार अथवा मुक्ति, पापको क्षमा
उहाँको डर मान्नेहरूको नजिकैमा छ।
उहाँको डर मान्नेहरूको नजिकै छ, फलस्वरूप हाम्रो देशमा महिमाले बास गरोस्।
फलस्वरूप हाम्रो देशमा महिमाले बास गरोस्।
कस्तो राम्रो फलस्वरूप, निश्चय नै भन्दैछ उसको डर मान्ने। यसकारण तपाईँ डर मान्नुहुँदैछ, डर मान्नुहुँदैछ भने मुक्ति तपाईँको नजिकै छ। डर मान्नुहुँदैछ, सानो होस् ठुलो होस्, यहाँ अहिले यो नभन्नु है, यो सानो नानीले प्रार्थना गर्छु भन्दाखेरि नि तपाईँले ए अहिले त बढेको छ नगर नभन्नु, किन? त्यो सानो नानी कुन दिन मर्छ तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन, तर त्यो नानीको मनमा डर उत्पन्न भयो, म ग्रहण गर्छु भन्यो भने उसलाई नरोक्नु। सन्डे स्कुलमा नानीहरूले ग्रहण गर्न चाहन्छ भने ग्रहण गर्न लाउनु। घरमा तपाईँको घरमा नानीहरूले ग्रहण गर्छु भने ग्रहण गर्न लाउनु नानीहरूलाई, भन्नु ए नानी यति भन् प्रभुलाई, प्रभु म पापीलाई दया गर, म जन्मेको पापी हो, मैले अहिले कति कुरा बुझेको छैन, तर मलाई बचाऊ है, मलाई दया गर, यति भन्नु लाउनु नानीलाई। त्यहाँ बाइबलले भन्छ साना ठुला जसले परमेश्वरको डर मान्छन् अरे तिनीहरूलाई परमेश्वरले के दिनुहुन्छ? आशिष दिन्छ, मुक्तिको आशिष। हिजो त्यो वचन आउँदै थियो नि, प्रेरित कर्म 3 अध्यायको कति 26 पद आउनुहोस् त।
यो चाहिँ मुक्तिको आशिष दिनको लागि प्रभु येशू मसीह आउनु भएको। त्यसकारण कोही हुनुहुन्छ अहिले यस बेलुकी घडी मुक्तिको आशिष पाउनु भएको छैन, पापको क्षमा पाउनु भएको छैन भने तपाईँ जस्तो दुखी मान्छे, तपाईँ जस्तो निनी गरेर ठिठ्याउनु पर्ने व्यक्ति चाहिँ तपाईँ बाहेक अरू कोही पनि छैन। सबले निनी गर्नुपर्ने, निनी यो कस्तो मान्छे अहिलेसम्म यसले मुक्ति नपाएको रहेछ भनेर एकदमै टिठाउनु पर्ने एउटा कुरा हो। प्रेरित कर्म 3 अध्यायको कति 26 पद पढिदिनुहोस् त अलिकन।
26 पद। परमेश्वरले आफ्ना पुत्र येशूलाई बौराएर उठाउनु भएपछि तपाईहरू हरेकलाई उसका अधर्मबाट फर्काएर तपाईहरूलाई आशिष दिनको निम्ति उहाँलाई पहिले तपाईहरू कहाँ पठाउनु भयो।
येशूलाई उठाउनु भएपछि फर्काएर ज्यू के दिनको लागि? आशिष दिनको लागि।
आशिष
कस्तो आशिष दिनको लागि? के आशिष भन्दैछ? केबाट फर्काएर ल्याउनको लागि?
अधर्म।
अधर्मबाट, पापबाट, पाप मार्गबाट, नरक जाने बाटोबाट फर्काएर ल्याउनु। के आज फर्किनु भएको छ? यसकारण भन्दैछ के दुष्टको मृत्युमा म खुसी हुन्छु र भन्छ। प्रिय, हामी त दुष्ट मान्छे मर्दा नि काखी बजाउनु बेर लाउँदैनौँ, त्यसलाई मार्दैछ ठिक्कै पारे, साह्रै पो दुःख दिन्थ्यो त गाउँ घर समाजलाई भनेर हामीले काखी बजाउनु अथवा भित्र चुपचापसँग कुखुराको मासु खानु, मटनको मासु खानु बेर लाउँदैनौँ। तर यो परमेश्वर चाहिँ त्यस्तो होइन। दुष्ट मरेकोमा प्रभु खुसी छैन भन्छ। यो दुष्ट मरेकोमा म खुसी हुन्छ र? त्यो दुष्टले त आफ्नो दुष्टताको चाल छोडेर त्यो बाँचेको म चाहन्न र भनेर भन्नुहुन्छ। तपाईँले पढिदिनुहोस् एजिकेल 18 त्यही 23 पदलाई।
18:23। प्रभु यहोवा भन्नुहुन्छ, के दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र?
प्रभु यहोवा भन्नुहुन्छ के दुष्टको मृत्युमा अलिकति पनि प्रसन्न खुसी हुन्छु र?
होइन, आफ्ना चालहरूबाट फर्केर
होइन, आफ्नो चालहरू फर्केर त्यो बाँचेकैमा प्रसन्न हुन्छ।
त्यो बाँचेकैमा म प्रसन्न हुन्छु।
याद गर्नु प्रिय, के आज तपाईँ त्यो दुष्टतामा हुनुहुन्छ? प्रभु खुसी हुनुहुन्न तपाईँलाई मारिकन नरकमा फाल्नको लागि, तर त्यो दुष्टलाई बचाएर स्वर्ग लानको लागि एकदम खुसी हुनु। यसै कारण प्रभु येशू मसीह क्रुसमा टाँगिँदाखेरि ती दुईटा अपराधीहरूका बिचमा हुनुहुन्थ्यो। दुईजनालाई आफ्नो दाहिने र देब्रे हातमा बाट उसले मुक्तिको आह्वान गरिरहेको थियो। म मुक्ति दिनको लागि आएको। मानव दुईटा हातले यसो भनिरहेको छ, तिमीलाई म परमेश्वरसँग मिलाउन चाहँदैछु, तिमीहरूको जो शत्रुता छ त्यसलाई म मेट्न चाहँदैछु, के तिमी मिलाप गर्न तयारी छौ? के हात मिलाउन तयारी छौ परमेश्वरसँग? एउटाले नाइ भन्यो, अर्कोले हुन्छ भन्यो। प्रभुले भन्छ ठिक छ, आज नै त मसँग कहाँ हुन्छस्? स्वर्गमा। Today thou shall be with me in paradise. आज के तपाईँ पनि प्याराडाइसमा हुन चाहनुहुन्छ? के आज स्वर्गमा हुन चाहनुहुन्छ? को चाहनुहुन्छ? हात उठाउनुहोस्, तपाईँको लागि मौका छ, प्रभुको मौका छ। यति मात्रै भन्नुहोस्, प्रभु I want to be in paradise. जब तपाईँ आउनुहुन्छ म स्वर्गमा, तपाईँ म बाँच्नलाई तयारी छु प्रभु, म बाँच्नलाई, मलाई तपाईँले सहायता गर्नुहोस् प्रभु, मलाई दया गर्नुहोस्, मलाई एकदम बचाउनुहोस् भनेर तपाईँले त्यति भन्नुहोस्, अनि प्रभुले तपाईँलाई सहायता गर्छ। याद गर्नु, यो त्यस्तो कुरा हो। त्यसकारण जब तपाईँको पापको क्षमा हुन्छ नि, तब खास आशिष सुरु हुन्छ भन्छ। बाइबलले भन्छ धन्य अरे त्यो मान्छे, आशिषित अरे त्यो मान्छे जसको पाप के भएको छ? क्षमा, जसको अपराध के गरेको छ?
क्षमा भयो, ढाकिएको।
ढाकिएको छ। आउनुहोस् त दयारिकन भजन सङ्ग्रह 32 अध्याय 1 पदलाई पढिदिनुहोस् दयारिकन। धन्य अरे, ब्लेसेड is the man भन्छ। त्यो मान्छे धन्यको आशिषित मान्छे हो, त्यो आशिषित धन्य हो त्यो अपराध क्षमा भएको छ, जसको पाप ढाकेको छ।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
के भन्नु, धन्य हो त्यो मान्छे,
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छँदै छैन।
लिनुहुन्न छल। कति राम्रो, ब्लेसेड is the man, त्यो धन्यको बहिनी हो, त्यो धन्यको भाइ हो भन्छ। त्यो आशिषित मान्छे हो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। के प्रभु यीशु मसीहले हे छोरा तिम्रो पाप क्षमा भयो, हे छोरी तिम्रो पाप क्षमा भयो, शान्तिसित जाऊ भनेको कुरा सुन्नुभएको छ? ब्रदर भक्त सिंहले त्यो कुरा गर्नुहुन्छ। जब एकदम बाइबल पढिरहेको थियो अरे, एकदम घुँडामा बसेर यो शब्द सुन्यो भन्छ, Bhagat Singh, Bhagat Singh, the black spots which you are seeing in your body, It is because of your sin. Bhakta Singh, Bhakta Singh, तेरो शरीरमा जो कालो दागहरू देख्दैछस् यो तेरो पापको कारणले गर्दा। Go, I forgiven thee, forgiven your sin. तेरो पापलाई मैले क्षमा गरिदिएँ भनेर सुन्नुभयो अरे। त्यहाँदेखि यस्तो आनन्द, यस्तो खुसी भयो भन्छ। बुझ्नुहुन्छ? यस्तो प्रभु तपाईँलाई पनि प्रभुले त्यही भन्नुहुन्छ, ए छोरी तिम्रो पाप क्षमा भयो, तिमी शान्तिसित जाऊ। ए छोरा तिम्रो पाप क्षमा भयो, तिमी शान्तिसित जाऊ। के तपाईँले पापको क्षमाको अनुभव गर्नुभएको छ? यत्रो दिन स्पेसल मिटिङमा आउनुभयो, आजको दिनसम्म मेरो पापको क्षमा भएको छैन भनेर भन्नुहुँदैछ भने तपाईँको मुक्तिमा शङ्का छ। किन? बाइबलले भन्छ उनीहरूको पापको क्षमा गर्दा उनीहरूलाई मुक्तिको के दिनलाई अरे? ज्ञान दिनलाई भन्छ। मुक्तिको ज्ञान आउँछ, पक्का मैले मुक्ति पाएँ, छुटकारा पाएँ भन्ने ज्ञान आउँछ। लुका 1 अध्यायको 77 पदलाई पढिदिनुहोस् त हेरिकन। लुका 1 अध्यायको 77 पद। थोरै कुरा गरेर हामी अघि बढ्न चाहन्छौँ। कति कुरो कतिहरू होलान् जसलाई यो कुराहरू बेसिक कुराहरू थाहा छैन भने यो थाहा हुनु आवश्यक छ। 1 अध्यायको कति 77 पद पढिदिनुहोस् त हेरिकन।
उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई।
उहाँका निज जातिलाई उनीहरूको पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई। प्रिय, यो पो आउँछ त ज्ञान, बुद्धि आउँछ पापको क्षमा। जस्तै हिजो एउटा भाइले भन्दै थियो नि, जब पापको क्षमा भयो अरे, छुटकारा भयो, कस्तो त्यो हेलमेट लगाइदिरहेको जस्तो गरौँ नगरौँ केले थिचिरहेको त फुत्त निस्केर गयो त कस्तो खुसी न खुसी लाग्यो भन्छ। मेरो जीवनमा पनि त्यस्तो भएको, जब मेरो पापको क्षमा भयो कस्तो खुसी। म आफ्नो अनुहार गएर हेरेको छु ऐनामा, एकदम खुसी न खुसी लाग्यो। त्यो आनन्द कसलाई बताऊ, कसलाई बताऊ, कसलाई बताऊ भएको। बाइबल पढ्नु मन लागेको, प्रार्थना गर्नु मन लागेको। अब त यस्तो प्रभु मलाई यस्तो शान्ति दिने प्रभुको सेवा नगरेर कसको सेवा गरौँ, त्यस्तो मन पो भयो त अटोमेटिकली। कसैले भनेन, प्रभुको सेवा गर्ने मन पो भयो। काम गरिरहेको छु, पढिरहेको छु, त्यो सब मलाई के वास्ता लागेन। न त मान्छेमा के हुन्छ, पैसा कमाउने, नाम कमाउने, के गर्ने त हुन्छ, घर बनाउने, बिल्डिङ बनाउने, गाडी किन्ने, यस्तै त हुन्छ। तर त्यो सबै कुराहरू मेटेर गयो। त्यो ठुल्ठुलो बिल्डिङ देख्दा त एक दिन बिल्डिङ ढल्छ पो भन्छ मेरो मनले त। यो ढल्छ, यो सब छोडेर जानुपर्छ। मेरो साथीहरू राम्रो राम्रो पढ्दै थियो, हामी राम्रै पढ्दै थियौँ। मेरो साथीहरू ठुल्ठुलो पोस्टमा गयो, के गर्छ यो ठुलो पोस्ट गरेर पनि के गर्छ, यसले प्रभुलाई पाएन भने मेरो मन त त्यतातिर पो जान थाल्यो। याद गर्नु, यस्तो परिवर्तन आउँदो रहेछ। आज कतिजनाको हृदयमा त्यस्तो होला, तपाईँको हृदयमा प्रभुको सेवा गर्ने इच्छा हुँदै होला, तपाईँलाई प्रभुले पक्कै बोलाएको भने बुलावटको वचन दिँदै जान्छ। तपाईँले भन्दै जानु पर्यो, प्रभु मलाई पक्का बुलावटको वचन दिँदै जानुहोस्, साइनहरू दिँदै जानुहोस्। अनि प्रभुले साइनहरू दिँदै जान्छ। मैले प्रभुलाई साइन माग्न थालेँ। जब प्रभुले मलाई वचन दिन थाल्यो, मैले मागेँ, तपाईँले पक्का मलाई बोलाउनु भएको भने प्रभु म एउटा साइन पो माग्नु पर्यो। त्यो साइन चाहिँ मैले के मागेँ भन्दाखेरि, प्रभुले मलाई बोलाएपछि मैले ब्रदर भक्तसिंहलाई चिठी लेखेँ, फुडङ बाबुलाई चिठी लेखेँ, मेरो माल दाजुलाई पनि चिठी लेखेँ। माल दाजुले चिठी लेख्नुभयो, ठिक छ, तिमी प्रभुको सेवामा निस्किन्छौ भने प्रभुले कुनै समयमा पनि तिमीलाई निकाल्नु सक्छ भाइ भनेर लेख्नुभयो। फुडङ आपाले प्रार्थना गरिदिन्छु भनेर लेख्नुभयो। अनि ब्रदर भक्तसिंहलाई मैले चिठी लेख्दा उहाँले भन्नुभयो, मैले तिम्रो सबै कुरा पढेँ, don't delay to come out for the Lord service, प्रभुको सेवा गर्नुको लागि निस्कनको लागि ढिलो नगर्नु। God willing there is a holy convocation at Hebron Hyderabad from such and such date, if possible you come, हुन सक्यो भने आउनु। अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु यदि तपाईँले मलाई बोलाउनु भएको भने मलाई हेब्रोन लैजानुहोस्, सेवामा लानुहोस्, कन्भोकेसन लानुहोस्। म घरबाट निस्केको पनि छैन, भर्खर मैले काम छोडेको, मेरो बाउ स्कुलमा काम रिटायर भएको, मेरो आमा त अब हाउसवाइफ हो, केही छैन, दाजुहरू बिहा गरेर आफ्नो आफ्नो ठाउँमा छ। मलाई हैदराबाद जानु त अब मेरोमा पैसा हुनु पऱ्यो नि त, मेरो त पैसा पनि छैन, म मल्लीलाई पनि म माग्न सक्दिनँ। मैले यति नै भनिरहेको थिएँ, प्रभु तपाईँको इच्छा छ भने तपाईँले मलाई पक्कै सेवाको लागि निकाल्नु भएको भने मलाई हेब्रोन हैदराबाद लानुहोस्। त्यो चिठी लिएर मेरो आपाले पढ्नुभयो, आपाले त्यो चिठी बोकेर जानुभएछ, मलाई थाहा छैन त्यो चिठी बोकेर। क्या त्यति बेला मेरो कान्छा मामा मेरो जेठा दाजुसँगै स्टुडियो चलाउँदै थियो। अनि त्यहाँ जाँदाखेरि त ब्रदर भक्त सिंहले भाइलाई बोलाएको रहेछ, भाइलाई हैदराबाद बोलाएको रहेछ भनेर देखाएछ। अनि मेरो ओङ छिरिङ मामा अहिले प्रभुले उठाउनु भयो, मेरो जेठा दाजु प्रभुले उठाउनु भयो। दुईजनालाई देखाएपछि दुईजनाले एक एक सौ रुपियाँ दिएछ भाइको लागि। अनि बाउ आउनुभयो, छोरा तिम्रो खर्च प्रभुले जुटाइदिएको छ, तिमी जानु सक्छौ। अनि मलाई जरुबाबेल दाजुले हैदराबाद लानुभयो। 200 रुपियाँ मनक्कै त्यति बेला 1972-73 सालमा। त्यति बेला दार्जिलिङ टु कालिम्पोङ गाडी भाडा 5 रुपियाँ थियो, अहिले 100 रुपियाँ तिर्नुपर्छ। त्यति बेला दार्जिलिङदेखि सिंहमारीसम्म 4 आना गाडी भाडा, अहिले कति तिर्नुपर्छ? 8 रुपियाँ तिर्नुपर्छ। बुझ्नुहुँदैछ? त्यो 200 रुपियाँ कता हो कता। मैले स्कुलमा काम गर्दा गर्दा मैले 350 रुपियाँ पाउँथेँ। मैले कुमुदिनी होम्समा काम गर्दा 200 रुपियाँ मैले पाएँ। अनि हामी दुईजना गएर आयौँ। त्यो प्रकारले प्रभुले आफ्नो लोकहरूको यस प्रकारले चिन्ह माग्दा चिन्ह प्रकारले। यसकारण कतिजना बहिनीहरू कतिजना भाइहरू प्रभुको सेवामा निस्कन खोज्नुहुँदैछ, प्रभुलाई माग्नुहोस् चिन्ह, तपाईँलाई नै अटोमेटिकली दिन्छ। त्यसै कसैले सिकाएर होइन, अब प्रभुले तपाईँलाई दिन्छ। जसरी गिदोन जब प्रभुले काममा लाउनु चाह्यो, मलाई पक्का मेरो हातबाट यस्तो जातिबाट मलाई छुटकारा दिन लाउनु चाहनुहुन्छ भने म तपाईँलाई एउटा चिन्ह माग्छु भन्छ। त्यो चिन्ह के थियो? त्यसले भन्छ यो ऊन छ, यो ऊनभरि शीत परोस् तर जमिन चाहिँ नभिजोस्। अनि त्यो निचोर्दाखेरि एक बटुका पानी शीत निस्क्यो भन्छ। फेरि भन्छ ठिक छ, अब चाहिँ जमिन भिजोस् तर यो चाहिँ के चाहिँ नभिजोस्, ऊन चाहिँ नभिजोस्। जस्तो भन्यो त्यस्तै टक्क एकदम निश्चित भयो, डबल स्योर भयो एकदमै। त्यहाँदेखि प्रभुले उसलाई काममा लगायो। त्यस्तै प्रकारले तपाईँहरू सेवामा निस्कन चाहने हतार नगर्नु, एकदम प्रार्थना गर्नु, अनि प्रभुले आफ्नो वचन दिन्छ अनि निश्चित अगुवाहरू दिन्छ। अनि यहाँ प्रभुको वचनले भन्छ यहाँनिर तपाईँलाई बोलाउनेवाला विश्वासयोग्य हुन्छ, उहाँले यस्तै गर्नुहुन्छ भन्छ। आउनुहोस्, पहिला थिस्सलुनीके 5 अध्यायको 24 पद। किनकि यहाँ कतिजनाले यहाँ बस्दा कन्सल्टेसनको लागि आयो, मेरो कर्तव्य हो सबको सामु यो कुरा मैले बताइदिइराख्नु लागि। पहिला थिस्सलुनीके 5 अध्यायको 24 पद पढिदिनुहोस्।
तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ।
तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले faithful is he that calleth you, he will also do it. बोलाउनेवाला विश्वासयोग्य हुनुहुन्छ, उहाँले त्यस्तै गर्नुहुन्छ। अर्को कुरा भन्दैछ, make sure of your calling and election so that you may not fall. तिम्रो आफ्नो बुलावट, तिम्रो आफ्नो चुनावलाई पक्का गर। त्यसो गर्नाले कहिले तिमीले ठेस र ठोकर खाँदैनौ। एकदम तपाईँमा पक्का त्यो एकदम निश्चयता हुन्छ कि मलाई कोही मान्छेले बोलाएको होइन, कोही मण्डलीले बोलाएको होइन, कोही अध्यक्षले बोलाएको होइन, कोही जिम्मेवारीले बोलाएको होइन, कोही प्रभुको सेवक सेविकाले बोलाएको होइन, मलाई पक्का परमेश्वरले बोलाएको। यो चाहिँ तपाईँले आफ्नो मुखले भन्नु सक्नुपर्छ, आफ्नो मुखले भन्नु सक्नुपर्छ, आफ्नो विवेकले भन्नु सक्नुपर्छ, मलाई प्रभुले बोलाएको। मलाई जब मैले एमएससीको फाइनल पार्ट दिनुपर्ने थियो, मलाई प्रभुले बोलाएपछि अब म नदिने भए। मलाई प्रोफेसरले सोध्यो, why you are not giving your final paper, why you are not writing your final paper, who said not to appear for the final? मैले भने God said, then you go. परमेश्वरले मलाई भन्नुभयो भने त उसले मलाई भने जाऊ तिमी भने। मैले सिधै भने परमेश्वरले, कोही मान्छेले। एउटा मेरो साथी एकदम मिल्ने साथी थियो, दाजु कि प्रचारमा उभिरहेको देख्दा त आइपुगेछ, यहीँ छ, सबको सामने गधा हात्ती छुरे पुच्छर के भनेपछि तै रहेछस् भनेर मलाई भन्यो त्यत्रो मान्छेको बिचमा, किन मैले इक्जाम दिनँ भनेर। तर अहिले त्यो दाजु मसँग राम्रै बोल्छ, उसले भन्छ तैँले जो गरिस् राम्रै गरिस् भाइ भन्छ। गान्तोक कलेजको प्रिन्सिपल भएर बस्नुभयो, अहिले रिटायर हुनुभयो, एसके प्रधान भन्ने, उहाँ मभन्दा सिनियर। तर मलाई एक दिन त्यसरी सब मान्छेको बिचमा मलाई उसले त्यसरी रिभ्यू गरेको थियो, मलाई त्यसरी भनेको थियो। तर अहिले उसले तैँले जो गरिस् तैँले राम्रै गरिस्, तँ राम्रै छस् त हो भन्छ मलाई। अब दाजु हो, प्रिन्सिपल साहब हो। मैले भन्छु ठिकै छ दाजु, म एकदम खुसी छु, राम्रो गरिस् तैँले भन्छ। बुझ्नुहोस् कुरा। यसकारण दोस्रो पत्रस 1 अध्यायको 10 पद पनि पढिराख्नुहोस्। जो जसले प्रभुको सेवा गर्न चाहनुहुन्छ, भाइहरू बहिनीहरू जोसुकै Make sure of your election and calling so that you may not fall.
यसकारण
पढिदिनुहोस् त हेर्नु।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रार्थना गर।
बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुरा गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ।
यही कुरा गर्यो भने फेरि अब हामी अर्को खण्डमा जान्छौँ। हामीले अब्राहमको कुरा हेर्दै थियौँ। लुत उसको भतिज उसँग टालिएर आएको। तपाईँ र मेरो जीवनमा नि कोही टालिएर आएको हुन्छ प्रिय, कोही टालिएर आएको हुन्छ, केही टालिएर आएको हुन्छ। जबसम्म त्यो टालिएको नि, लटपटेर आएको नि, त्यो छोड्नु हुँदैन, त्योसँग अलग हुनु हुँदैन, तबसम्म आशिष दिन सक्दैन प्रभुले। जबसम्म लुत टालिएर बस्यो, परमेश्वरले भन्नुभयो होइन, परमेश्वरले बात गर्नु भएन, परमेश्वर अब्राहमका देखा परेन। जब लुत अलग भयो, एकदम छुट्यो, तब परमेश्वर देखा पर्नुहुन्छ। उठ, अब यो देशलाई उत्तर दक्षिण पूर्व पश्चिम यो सब तँलाई दिन्छु, यो तेरो सन्तानलाई दिन्छु। अघिसम्म त त्यो झगडा पो भइरहेको थियो, गोठालाहरूको बिचमा झगडा भइरहेको थियो, तर अब्राहमलाई बुद्धि थियो, यसरी झगडा गरेर त हुँदैन, अन्य जातिको बिचमा छौँ, हाम्रै घरभित्र झगडा भयो भने त अन्त यो अन्य जातिभित्र पसेर त हामीलाई के गर्छ गर्छ होइन। भतिज ठिक छ, तिम्रो बाबु मरिगयो, ठिक छ, मैले तिमीलाई एडप्ट गरेर राखेँ यत्रो दिनसम्म, तर अब तिमी र म चाहिँ छुट्टी नै पर्छ, छुट्टी नै पर्छ। यस कारण याद गर्नु प्रिय, याद गर्नु, जबसम्म तपाईँको जीवनमा पनि यस्तो कुराहरू होला, जुन कुरा तपाईँसँग एट्याच भएर आएको छ, लटपटेर आएको छ, त्योबाट अलग हुनुहुन्न भने याद गर्नु, परमेश्वरले आशिष दिन सक्दैन। सानसाना कुराहरू हुन्छन् घरमा, सानसाना कुराहरू हुन्छन्, याद गर्नु, ती कुराहरू तपाईँले नराख्नु होला। यस्तो कुराहरू मैले त्यस्तो घरहरू देखेको छु। एउटा घरमा म गएको, हामी गएको, म के भन्नु थुप्रै गएको। अन्त तपाईँहरू यहाँ आउँदा त जहिले पनि घरमा पुग्दा जहिले पनि नानीहरू त बिमारी भएको पनि देख्ने, के गर्ने हो, हामीलाई त प्रभु पाएर त के भयो भयो, यो नानीहरू त सन्चै हुँदैन भन्छ। अनि के भयो, प्रभुलाई पाएपछि त सन्चो सुविस्ताको कुरा पो हुन्छ त। होइन तपाईँको घरमा के होला? होइन छैन, हाम्रो केही घोडाको नाल त छैन, छैन। तपाईँहरूकोमा यो के के लगाएको त छैन, छैन। कुरा कोट्याउँदै गयो हामीले। के तपाईँहरूको त्यो चिनहरू पो छ कि? यहाँ भन्छ चिना, चिना पो छ कि? होइन, त्यो पनि छैन। भरे बिस्तारै भेद खोल्दै गयो। के गर्नु, तपाईँको छेमा साह्रै बिमारी हुन्थ्यो, कहाँ कहाँ लगेर मैले देखाएँ नि, अनि त्यो देखाएको चाहिँ चिजहरू चाहिँ छ है भन्यो। भरे त ए निकाल्यो बक्सबाट यत्रो थुप्रो, के के हो, घोडाको पुच्छर भन्छौ कि त, कुनी के अरे त, ताबिज अरे त, कुनी के अरे त, कुनी के त, यति थुप्रो पो थुपार्यो। अन्त हामीले भन्यो अब प्रभु पाउनु भएको नि त पाएको, अन्त यो को राखिबस्छ अब, यो सबै त अब चाहिँदैन थियो त। अब प्रभुको लोक भएपछि त यो सबै तन्त्र मन्त्र गरेको चिजहरू हुन्छ, यो सबै हटाउनु पर्छ। हो हो। त्यहाँदेखि हाम्रो डिबी सुब्बा दाजु हुनुहुन्थ्यो मसँग, हामीले सबै लगेर टोइलेटमा सट्टै फ्याँक्यौँ। त्यो घरमा हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि अर्को दिन गएको त अरे बाबा सबैजना स्वस्थ भयो भलासँग ठ्याक्कै पऱ्यो, ठ्याक्कै पऱ्यो। अहिले ती जम्मै छोरीहरूको बिहा भयो, ती सबै छोरीहरूको छोराछोरीहरू छ। अनि अहिलेसम्म काकालाई चाहिँ प्रभुले उठाउनु भयो। काकी आजको दिनसम्म छ, सायद काकी अब 90 वर्ष या त 92 वर्ष पुग्यो। अस्ति प्रार्थना गरी माग्दै थियो। म अस्ति सोनादामा थिएँ, शनिबारको दिन एउटा मङ्नी थियो मेरो आफन्तको। अनि अब यो शनिबार भोलिको पर्सिको दिन बिहा छ कालिम्पोङमा, त्यहाँ म पुग्नै पर्छ। म किन त्यो घरानाको म सबभन्दा ठुलो भएछु म त्यहाँनिर, उनीहरूको आफन्तहरू छ, तर म चाहिँ त्यहाँको त्यो घरानाको ठुलो, मेरो बहिनी त्यो घरमा बिहा भएर गएको, त्यसले गर्दा म पुग्नुपर्छ। अनि त्यहाँनिर जाँदाखेरि त्यो क्षमाले प्रार्थना गरी माग्दै थियो, मलाई अलिकति सन्चो छैन छोरा, प्रार्थना गरिरहेको। म के भन्नु चाहेको याद गर्नु यस्तो कुरा। एउटा घरमा हामी त के अरे शनिबार के अरे भिजिटमा गएको त, तपाईँहरू आएको त अघि नै हामी त चाल पाउँछौँ नि, किन भन्दाखेरि यहाँ त छात्रक छुत्रु पो गर्छ भन्छ। होइन कस्तो हो, सिंहदरबारबाट निस्केपछि त छात्रक छुत्रु पो गर्छ भन्छ। ठक्कै पऱ्यो। त्यो दिन फेरि म एक्लै परेको, 8 किलोमिटर हिँडेर जानुपर्ने जङ्गलको बाटो, त्यही माथि त्यो चियाने घारीबाट फेरि पार हुनुपर्ने बर्खाको समय। अन्त मैले कुरा सोध्दै गएको त के हुन्छ भन्दा नानीहरू बिमार हुन्छ भन्छ, छात्राक सुत्रो पनि गर्छ। अनि के हो, तपाईँले पहिला के के गर्नुपर्थ्यो? ए उसले त पहिला त इन्द्रजाल पढेको मान्छे रहेछ नि त। इन्द्रजाल पढेको कारणले गर्दा त उसले त बेलुका भएपछि त सट्टै कैयाको दोकानमा पसेर त कैयालाई लटपटाएर त मजाले चामलको बस्ता बोकेर घर पुग्नेछ अन्त। तर प्रभुलाई पायो त्यो मान्छेले। त्यो घरमा त अन्त के के छ तिम्रो भन्दा त सबै फ्याँके भन्छ। राम्रो विचार गरेर भन न के छ तिम्रो घरमा, यहाँ केही न के हुनुपर्छ भनेको त छ रहेछ। भरे त के रहेछ, एउटा झाँक्री मरेको बेलामा त्यसको सिहानबाट एउटा रुद्राक्षको माला ल्याएर राखेको रहेछ। किन राखेको रुद्राक्षको माला? सुन्नुहोस् है, कुरा बुझ्नुहोस् है, यहाँ बात नगर्नुहोस्, एकदम कुरा मनमा राख्नुहोस्, अनि एक दिन काम लाग्छ। त्यो सुकेको काठ पनि के लाग्छ रे? काम लाग्छ भन्छ नि, हो त्यस्तो याद गर्नु हो यो कुरा एकदम टक्क। अन्तखेरि त्यो कुरा निकाल्दा त रुद्राक्षको माला निकाल्यो त्यो मान्छेले। किन चाहिँ ल्याएको भन्दा है तरिका कसैले कपट दियो भने यो रुद्राक्षको माला स्वाट्ट डुबाएर खानु भने लाग्दैन भनेको छ नि त। आमा त्यति विश्वासमा रुद्राक्षको माला राखिरहेको रहेछ। यस्तो कुरा चाहिँ हामीले राख्नु हुँदैन, सुन्यौ भनेर मैले भने। हुन्छ फ्याँक्ने भनेर फ्याँकिदिएँ, अँध्यारोमा सट्ट टिपेर फ्याँकिदिएँ, प्रार्थना गरेर फर्केर आउनुपर्ने। अब त्यो घर त्यस्तै, त्यो परिस्थिति त्यस्तै। अब मेरोमा टर्च लाइट छैन। त्यति बेला भनौँ न भर्खर काम सुरु भएको मण्डलीमा आफ्नो गोजीमा यस्तो नहुने, टर्च लाइट किन्नु नपाउने, ब्याट्री किन्नु नपाउने, बोक्नु पर्थ्यो झोस लाइट। तपाईँहरूले बोकेको छ झोस लाइट? बोकेको छैन भने बस्तीमा हेर्नु, अन्त झोस लाइट बोक्नु पर्छ तपाईँहरूले, बाँसमा हालेर क्या हो, दियालो हो। फर्केर आउनुपर्ने, मलाई दिने भयो, अँध्यारो भयो, उनीहरूले उयो नै लालटिनै दिने भयो। अब लालटिन त दियो नि, हावा पानी चल्दैछ, अब ल माचिस पनि दिनुहोस् न भने त माचिस 2 सिन्का मात्रै रहेछ घरमा। एउटा सिन्का उनीहरूले राख्यो, माचिसको एउटा भाग मलाई च्यातेर दियो, अर्को उनीहरूले राख्यो। म आएँ, आउँदैछु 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 आउँदैछु, च्याने घारीमा त आमु यस्तो हमला गरे कि यस्तो हावा चलेको नि हो, यस्तो हावा चल्यो कि त्यहाँदेखि त त्यो लालटिन पनि निभाइदियो। छ्याप्प निभेपछि त अन्ध्यारो, रौँ पनि ठाडो ठाडो भएर घरमा पुगेको मलाई थाहा छ एकदम। तर जे होस् प्रभुले विजय दियो। कति दिन बाद त्यो घरमा भिजिटमा जाँदाखेरि त आज छात्राक सुत्रु गऱ्यो भने छात्राक सुत्रु गरेन भन्छ। याद गर्नु प्रिय, यस्ता कुराहरू सानसाना कुराहरू तपाईँको घरमा छ भने, घोडाको नाल छ भने, चिन्हाहरू छ भने, रुद्राक्षको मालाहरू छ भने, केही मूर्ति सुर्तीहरू छ भने नि त्यो जम्मै माया नगरिकनै सुनकै होस्, चाँदीकै होस्, पित्तलकै होस् या त डायमन्डकै होस्, लगेर के गर्नुपर्छ तपाईँले? फ्याँक्नुपर्छ। यो चाहिँ त्यो बाहेक अरू तपाईँको सम्बन्धितहरू को छ त्यससँग तपाईँ टाँसिएर बस्नु भएको छ, जसको आँखा चाहिँ यो पृथ्वीको कुरामा छ, माथिको कुरामा छैन, त्यस्तोदेखि अलग हुनुपर्छ। अलग जसै अलग भयो परमेश्वरले प्रतिज्ञा गर्छ, अब तँलाई म आशिष दिन्छु। आउनुहोस् त दयादिकन। यसकारण तब मात्रै हामीले आशिष पाउँछौँ प्रिय, होइन भने चाहिँ त्यो आशिष पाउन सक्दैन। यो कुरा छ। आउनुहोस् त उत्पत्ति किताब हामीले पढिसक्यौँ होइन अघि, 13 अध्यायको कति, 13 अध्यायको जो 15 अध्यायको 16 पद पढिदिनु, 15 को 16 पद पढिदिनु, 13 को 15 र 16 पद पढिदिनुहोस्।
16, 15, 16, 13, 13को 15, 16। किनकि त्यो सारा देश जो तिमी देख्दछौ त्यो म तिमीलाई र तिम्रो वंशको सदाको निम्ति दिनेछु, अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जतिकै बनाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गन्न सक्छ भने तिम्रो वंश पनि गन्न सकिनेछ।
देख्दछौ जो दिनेछु। अब हामी अब छोटकरीमा जान्छौँ। अघि एकदम वंशको कुरा गर्छ, कस्तो वंश अरे, आमामामा के भन्दैछ भाइ, कति पो भन्दैछ, पृथ्वीको कस्तो अरे धुलो गर्न सक्छ भने तिम्रो वंश पनि त्यस्तै हुनेछ।
धुलो
फेरि छैन, 75 वर्ष पुगेर नि अब त झन्डै झन्डै त निकै पुगिसकेछ उता। एक दिन त परमेश्वर फेरि भन्छ, तपाईँले मलाई के दिनुभएको छ, म निसन्तान क्या, खै मलाई सन्तान दिन्छु भनेको छैन मलाई सन्तान भन्छ। आउनुहोस् त दयारिकन 15 अध्यायको हामीले पढ्दो रहेछौँ। 15 अध्यायको 1 र 2 पदलाई पढौँ, सबजना मिलेर पढ्छौँ है। ल, यी कुरापछि दर्शन प्रभुको यसो भन्ने वचन अब्राहमको आयो, हे अब्राहम नडराउ, तिम्रो ढाल तिम्रो अत्यन्त महान इनाम मै।
अनि कुरापछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहममा आयो, अब्राहम
2 पद, तब अब्राहमले भने, प्रभु तपाईँले मलाई के दिनुहुन्छ, किन म त निसन्तान छु, मेरो घरको अधिकारी यही दमिश्कको एलिजार हुनेछ। ल, प्रभुलाई दङ्ग्याएको नि, अरे तिम्रो सन्तान बलुवा जस्तो हुन्छ भनेर भन्नुहुन्छ, म निसन्तान भएर जाँदैछु, तपाईँले के दिनुहुन्छ र? यो मेरो दमिश्कको एलियाजर क्या, यो नोकर छ नि, यही चाहिँ अब सब उत्तराधिकारी। त्यति बेला प्रभुले होइन हो, यो मान्छे उत्तराधिकारी हुँदैन, तेरै छोरा चाहिँ हुन्छ भन्छ। आउनुहोस् त दयारिकन यहाँनिर अब एकैचोटि हामी पढ्ने रहेछौँ। ल 4 पद सबजना मिलेर पढौँ सब।
अनि हे परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, त जो तिम्रो शरीरबाट निस्केर आउँछ त्यो नै तिम्रो हक।
अनि हेर, यसो भन्ने वचन उहाँको आयो, त्यो तिम्रो हकवाला हुने छैन, तिम्रो शरीरबाट निस्केर आउने त्यही नै हकवाला हुनेछ। हेर्नुहोस् त, प्रभुले अब प्रतिज्ञा गर्दैछ, उसलाई आशिष दिन्छु भनेको छ नि त, आशिष दिन्छु, तिमी आशिषित हुनेछौ, पृथ्वीका सब एकदमै परिवारले तिमीबाट आशिष पाउँछ भन्दैछ। तर उसले आशिष पाएको रहेनछ, छोराछोरीको आशिष पाएको रहेनछ, बुझ्नुहुँदैछ? अब यति बेला यहाँनिर परमेश्वरले एउटा काम गर्नु पर्यो, अब्राहम तिमी बाहिर आऊ त भन्छ क्या। म यसो हेर्दाखेरि नि अब्राहम त मान्छे नि अलिक बाठो बाठो रहेछ, तपाईँ र म जस्तो होइन रहेछ। किनभने नि टाइम टु टाइम त्यो मान्छेले नि माथितिर आकाशतिर तारा हेर्दो रहेछ क्या। अनि परमेश्वरले जस्तो मान्छेको रुचि छ नि त्यस्तै प्रकारले त्यो मान्छेलाई उसको रुचि अनुसार नि कुराहरू सिकाउँदै बताउँदै लान्छ है प्रियो। अब्राहमलाई बाहिर निकालेर तारा हेर त भन्छ, तँ गन्नु सक्छस् भन्छ। मलाई कस्तो लाग्छ भने नि त्यो अब्राहमको आँखा चाहिँ कस्तो बनाइदिएको हुनुपर्छ भने नि टेलिस्कोप क्या, एकदम जुम बनेको जस्तो, अहिलेको क्यामेराको जुम छ नि, ऊ परको त्यसो यसो गर्दा नजिकमा ल्याएर त सबै देख्छ नि, बुझ्छ? त्यस्तै बनाइदिएछ क्या अब्राहमको आँखा त स्वाट्ट ताराको देशलाई देख्दा त छक्कै पर्छ। अस्तिसम्म 10-12वटा तारा मात्रै चिलिलिली चम्किरहेको देखेको, आज त परमेश्वरले यस्तो आँखा बनाइदियो कि आमामा ताराको देशहरू छक्कै पर्छ। अरे महिमाको परमेश्वर त मसँग बात गर्ने मात्रै होइन रहेछ, महिमाको परमेश्वर त मेरो दुर्बलता कमजोरतालाई क्षमा गर्ने मात्रै होइन रहेछ, यो परमेश्वर त यो राजालाई सम्म पनि डाँट्ने परमेश्वर रहेछ। अनि उसले त्यो महिमाको परमेश्वरलाई के देख्छ भने नि त्यो ताराहरूलाई देखाएपछि त छक्कै परेर त परमेश्वरलाई विश्वास गरे भन्छ। अनि त्यो विश्वासको द्वारा अब्राहम चाहिँ के भयो अरे, धर्मी भयो भन्छ। आउनुहोस् त दयालिकन यी 15 अध्यायको हामी यो कुरालाई पढ्दो रहेछौँ, 4 पद 5 पद सबजना मिलेर पढौँ।
5
15 अध्यायको पद, उहाँले बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर, तिमीले ती तारा गर्न सक्छौ भने तिनलाई गन्ती गर।
उहाँले बाहिर ल्याएर हेर, तिमीले ती ताराहरू
अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। 6 पद, उनले प्रभुमाथि विश्वास गरे अनि उहाँ कुरा उनको धार्मिकता ठहरियो।
अनि उनले परमप्रभुमाथि विश्वास गरे, उनले उनको निम्ति
ल अब त्यहाँदेखि के पो विश्वास गरेछ त, काम देखे परमेश्वर क्या। परमेश्वरले यस्तो भन्नुभयो होला, अब्राहम तैँले यो तारा बनाउन मलाई यति वर्ष लाग्यो भन्छ। होइन, तपाईँले मैले हातले बनाएर बनाएको भनेको होइन, मैले शब्दले मात्रै भने, भैजा भने साथ दियो, जम्मै ताराहरू बनेको यो घामहरू बनेको, यो जुनहरू बनेको। सुनिस् अब्राहम, म त यस्तो महिमाको परमेश्वर त। बाइबलले भन्छ यो महिमाको परमेश्वरले नि आकाश र पृथ्वी बनाएको रे, देवताहरूले आकाश र पृथ्वी बनाएको होइन रे भन्छ बाइबलले। यर्मियाको किताबमा पढिदिनुहोस् त्यो दया एकजना, देवताहरूले आकाश र पृथ्वी बनाएको होइन रे, तर यो आकाश र पृथ्वी बनाउने परमेश्वर याद गर्नु प्रिय, आकाश र पृथ्वी बनाउने। यर्मिया किताब 10 अध्यायमा आउनुहोस् त हेरिकन, यर्मिया किताब 10 अध्याय, वो चाहिँ जिउँदो परमेश्वर, सत्य परमेश्वर, उहाँले चाहिँ यो आकाश र पृथ्वी बनाउनु भएको भन्छ। आउनुहोस् त हेरिकन, ज्यू 11 पद पढिदिनुहोस्।
तिमीहरूले तिनीहरूलाई यसो भन्नु, यी देवताहरू जसले आकाश र पृथ्वी बनाएनन् अनि ती पृथ्वीबाट र यस आकाशमुनिबाट
तिमीहरूले तिनीहरूलाई यसो भन्नु, यो देवताहरू आकाश र पृथ्वी बनाएनन्, ती पृथ्वीबाट निर्माणबाट नष्ट।
नष्ट हुनेछन्।
याद गर्नु, यो देवता देवीले आकाश र पृथ्वी बनाएको होइन, हाम्रो महिमाको परमेश्वरले नि आकाश र पृथ्वी बनाएको एउटा नमुना हेर्नुहोस् त हेरिकन। रातको लागि प्रभुता गर्नको लागि सानो ज्योति अरे, दिनमा प्रभुता गर्नको लागि ठुलो ज्योति बनाउनु भयो भन्छ। आउनुहोस् त हेरिकन उत्पत्ति किताब 1 अध्याय, उत्पत्ति किताब 1 अध्याय 14 पदलाई पढिदिनुहोस् त हेरिकन। उत्पत्ति किताब परमेश्वरले भन्नुभयो
अनि परमेश्वरले भन्नुभयो, दिनलाई रातबाट अलग पार्नलाई
दिनलाई रातबाट अलग पार्नलाई आकाशको अन्तरमा ज्योतिहरू हुन्,
आकाशको अन्तरमा ज्योतिहरू हुन् अनि ती चिन्हहरूको रूपमा हुन्,
ती चिन्हहरूको रूपमा हुन्,
ऋतुहरू, दिनहरू र वर्षहरूको निम्ति हुन्।
दिनहरू त्यहाँदेखि
अनि पृथ्वीमाथि उज्यालो दिनलाई ती आकाशको अन्तरमा ज्योतिहरूको निम्ति हुन्।
उज्यालो दिनलाई हुन्, त्यहाँदेखि त्यस्तै भयो।
तब त्यस्तै भयो। अनि परमेश्वरले दुईटा ठुला ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई
ठुला ज्योतिहरू बनाउनु भयो। ठुलो ज्योति अथवा घाम दिनमा प्रभुत्व गर्नलाई।
र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई।
हेर्नुहोस्, अहिले ठिक कुरा होइन, अहिले दिनमा घाम लागेर कस्तो उज्यालो बनाइदियो, अब घाम अस्ताउँदैछ, अब अर्को ज्योति निस्किन्छ, त्यो के हो? जुन निस्किन्छ। कस्तो सुव्यवस्थित ढङ्गमा। तपाईँ र मैले चिन्ता गर्नुपर्छ, अब रात पर्यो, भोलि दिन हुन्छ कि हुँदैन भनेर चिन्ता गर्नुपर्छ? पर्दैन। अटोमेटिकली दिन र रात परमेश्वरले बनाइदिएको छ। अब यो दिन र रात किन बनाएको? बाइबलले यो कुरा पनि गर्छ। अनि यहाँबाट हामीलाई थाहा लाग्छ हाम्रो परमेश्वर चाहिँ कति महिमित परमेश्वर, कति बुद्धिमान परमेश्वर। आउनुहोस् त भजन सङ्ग्रह 104 अध्यायमा किन चाहिँ यो रात, किन चाहिँ यो दिन बनेको रहेछ, यहाँ परमेश्वर वचनले बताउँदछ। आउनुहोस् त हेरिकन, पढिदिनुहोस् त हेरिकन 4 अध्यायको 20, 21, 22 अनि 23 पदलाई पढिदिनु उच्च स्वरमा भाइ हेरिकन।
तपाईले अँध्यारो पार्नुहुन्छ र रात पर्छ, जुन घडी सबै वन पशुहरू घुमफिर गर्दछन्,
प्रभुले अँध्यारो पार्नुहुन्छ, परमेश्वरले रात पर्छ, सब वन पशुहरू घुमफिर गर्छन्,
जवान सिंहहरू शिकारको निम्ति गर्दछन् र परमेश्वरबाट आफ्नो आहारा खोज्छन्।
जवान सिंहहरू शिकारको निम्ति गर्जन्छन्। ल हेर्नुहोस् त, यो रात कसको लागि रहेछ? मान्छेको लागि होइन, कसको लागि? पशु प्राणीहरूको लागि। ल अब तिमीहरूको टाइम आयो, ल सिंहहरू, बाघहरू, चितुवाहरू निस्क त, अब निस्किन्छ एकदम मजाले, एकदम जङ्गलमा चर्नुको लागि, शिकार गर्नको लागि निस्किन्छन्। अब के हुन्छ अरे त्यहाँदेखि पढिदिनुहोस् त हेरिकन, घाम उदाउँछ,
सूर्य उदाउँछ तब ती भेला हुन्छन्
ती पशु प्राणीहरू भेला हुन्छन्
र आफ्ना ओडारहरूमा लेट्दछन्।
आफ्नो ओडारतिर। अब तिमीहरूको टाइम भयो, राति चर्यो त, अब तिमीहरू जाऊ त, अब ओडारमा गएर सुत त, कस्तो राम्रो। त्यहाँदेखि अब पढिदिनुहोस्,
मानिस आफ्नो कामको लागि र साँझसम्म आफ्नो परिश्रम गर्न निस्कन्छ।
मानिस आफ्नो कामको लागि साँझसम्म परिश्रम गर्नको लागि निस्कन्छ। अब दिन भयो, अब मान्छे गयो है, तिमीहरूको टर्न होइन। यसकारण तपाईँले दिउँसो बाघ, भालु, चितुवा भेट्नुहुन्छ? परमेश्वरले नि दिउँसै निस्किने भए नि तपाईँ र म चाहिँ काठमाडौँमा नबसे पनि हुने भाइ। किन? किन बाटोमा के भेटिन्थ्यो? बाघ, भालु, चितुवा त भुइँ झन्डै खायो नि हो मलाई। किन भन्दा चाहिँ बाघ नि हो, चितुवा नि हो। दिनमा निस्किँदै परेर जङ्गलमा ओडारमा परमेश्वरले राख्दै रातभरि खाइस् नि त, मृग मारेर खाइस् नि त, के मारेर खाइस् तैँले? दुम्सी मारेर खाइस्, के मारेर खाइस्? बदल मारेर खाइस्। अब मजाले खाँदै त पचाउँदै त्यहाँ सुत, कस्तो राम्रो। अब चाहिँ मान्छेलाई काम गर्नु दे त, कस्तो राम्रो, कस्तो सुव्यवस्थित ढङ्गमा परमेश्वरले यो पृथ्वीलाई, यो महिमाको परमेश्वर, यो महिमाको परमेश्वरले अब्राहमलाई तारा देखाउँदा त छक्कै पर्छ। विचित्र, मैले के सम्झेको थिएँ? मैले मानिरहेको देवताहरू त, मैले मानिरहेको देवीहरू त, मैले मानिरहेको मूर्तिहरू त मुख छ नि हो, बोल्दैन, हात छ नि समात्दैन, खुट्टा छ नि हिँड्दैन, आँखा छ नि देख्दैन, कान छ नि सुन्दैन। तर यो परमेश्वर त अद्भुत, मसँग बात मार्दैछ, मलाई देखाउँदैछ यो तारा। मैले एक दुईवटा मात्रै देखेको त यति बिघ्न तारा, यति बिघ्न तारा। यो बताइदियो परमेश्वरले, अब्राहम मैले हातले बनाएको होइन यी कुराहरू, शब्दको सामर्थ्यले बनाएको, मैले शब्दको सामर्थ्यले बनाएको। उसले विश्वास गरे, त्यो चाहिँ उसको लागि धार्मिकता ठहर्यो। कस्तो दामी कुरा। अब यो परमेश्वरलाई यस्तो जाने तापनि यो मान्छे बलियो हुन सकेन पुर्यो, त्यो आशिषको भागीदार हुन सकेन, उसले धैर्य धर्न सकेन। समय बित्दै गयो, समय बित्दै गयो, सारा र उसको कुरा हुन्छ, खै त परमेश्वरले आशिष दिन्छु भनेको।
हो, म त कुनै है उसको लोग्नेलाई पनि भन्छ साराले, खै त अब म यत्रो वर्ष पुगिसकेँ, तपाईँ यति वर्ष पुग्नुभयो, बलुवा जस्तो तेरो सन्तान हुन्छ भने खै हुनु। अब एउटा काम गर्नुहोस् हजुर, मेरो यो नोकर्नी छ कि हागर, बरु गएर उसलाई स्वास्नी बनाउनुहोस्। अब्राहमले पनि त्यो कुरा सुने, कस्तो दुःख कुरा, यो मान्छे फेल भयो, फेल भयो, 13 वर्षसम्म धैर्य धर्नु सकेन। अनि भन्छ 86 वर्षको उमेरमा हागरबाट के जन्मायो अरे? इस्माइल जन्मायो भन्दैछ। आउनुहोस् त हेरिकन, यो एउटा आशिषित हुन गएको मान्छे प्रिय, यो आशिषलाई हत्याउनुको लागि दाम तिर्नु परेको थियो, याद गर्नु। यसकारण तपाईँ र मलाई पनि प्रभुले आशिषको लागि बोलाएको छ, तर पुरा पुरा आशिष पाउनुको लागि चाहिँ प्रिय तपाईँ र मलाई धेरै कुरा, धेरै कुरामा भएर जानुपर्छ, याद गर्नु। धेरै कुरामा, धेरै कुरामा। उत्पत्ति किताब 16 अध्याय हामी छोटो छोटो पढ्छौँ, आज कहाँसम्म जान सक्छौँ तपाईँहरूले नसुर्ताउनुहोस्। यहाँनिर छिटै तुल्छौँ हामी। अब एक दुईवटा कुराहरू होला। कति नानी? 16 अध्यायको 16 पद पढिदिनुहोस् त।
16 पद। अनि हागारले अब्राहमको निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्षका भएका थिए।
घामको निम्ति इस्माइल जन्मदा अब्राहम, कस्तो दुःख कुरा। कति वर्षको थियो अरे? 86 वर्षका। कस्तो लाग्यो होला परमेश्वरलाई? यसले धैर्य धर्नु सकेन। यसकारण प्रिय, यो आत्मिक जीवनमा नि धैर्य धरेन भने केही पनि हुँदैन है। धैर्य धरेन भने हामी आशिषको भागीदार हुन सक्दैन है। एकैचोटि केही कुरा हामीले राम्रो कुरा झट्टै पाउन सक्दैनौँ। बाइबलले भन्छ कुनै कुरा हतारसँग पाएको नि अन्त्यमा त्यसको फल राम्रो हुँदैन अरे भन्छ। आउनुहोस् त, anything which is gotten hastily in the beginning and thereof shall not be of good भन्छ। कुनै पनि चिज हतारसँग, तपाईँले हतारसँग गयो किन्नुहोस्, लुगा किन्नुहोस् न, जुत्तै किन्नुहोस् न, भरे घरमा गएर त कस्तो किनेछु नि हो, कस्तो हतारसँग किनेको साल त कस्तो रहेछ, हतारसँग किनेको जुत्ता त कस्तो रहेछ भन्नुभएको छ नि। त्यस्तै प्रकारले त्यो त गएर फर्काउँदा हुन्छ प्रिय, तर आत्मिक जीवनमा साह्रो हतार गर्नुभयो भने चाहिँ तपाईँ र म त्यो आशिषको भागीदार हुन सक्दैनौँ। अब्राहम हतारियो, सारा हतारियो, अनि उनीहरूले हागरबाट को जन्माए पठाए? इस्माइल। आज इस्माइल कसको सन्तान भयो? मुस्लिमहरूको सन्तान भयो, मियाहरूको सन्तान भयो। प्रिय, आज यो मियाहरूको द्वारा संसारमा के भइरहेको छ तपाईँलाई थाहै छ, त्यो भनिरहन पर्दैन। हितोपदेशको किताबमा पढिदिनुहोस् त, anything which is gotten hastily in the beginning end shall not be of good भन्छ। जो उताउलीसँग पहिला भाग पाउँछ अरे। हितोपदेश 21 अध्याय जस्तो लाग्छ, 21 अध्याय, 21 अध्यायको एकैछिन, anything which is gotten hastily, 20:21, thank you, पढिदिनुहोस्।
20:21। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त्य आशिषित हुँदैन।
सकिन्छ। हिन्दीमा भन्छ, जो भाग पहिले उतावली से मिलता है अंत में उस पर आशीष नहीं होती। Am I right? त्यही छ भाइ, हिन्दीमा पढ्नुहोस् त। जो भाग पहिले उतावली से मिलती है अंत में उस पर आशीष नहीं हो। जुन कुरा एकदम हतारसँग हामीले पाउँछ अरे, छिट्टो गरेर झट्टै पाउँछ अरे, अन्तमा राम्रो हुँदैन अरे। यसकारण बिहा गर्दा पनि हतार छैन है, नहतारिन, गाला राम्रो रातो रातो देखेर नजानु होला नि, भरे त्यो बुट पलिस खाएर रातो भएको हो कि। मैले एउटा केटालाई देखेको छु त, एउटा केटी फसेर आयो, त्यसले के खान्थ्यो भन्दा बुट पलिस खान्थ्यो। कसरी खान्थिस् है भन्दा, खै अब अङ्कल मजा लाग्यो, क्वाप क्वाप खान्थ्यो अरे बुट पलिस। के भनेर खान्थ्यो? ब्ल्याक फरेस्ट भन्ने खान्थ्यो अरे क्या। र अहिलेसम्म छ, त्यो केटी आएको छ, बिहा गरेर आएको छ, दुःख पाइरहेको छ। मैले त्यही भन्छु, गाला रातो रातो देखेर आइस भन्छु म। ट्याब्लेट खाएर रातो रातो भइरहेको होला, यसले त मलाई के गरिदिन्छ होला भनेर सोच्नु हुँदैछ जवान छोरीहरूले। भुब्रोमा पराउला नि, आगोमा पराउला नि। याद गर्नु, नहतारिनु बिहाको लागि, नहतारिनु प्रभुको सेवाको लागि। याद गर्नु, प्रभुले आशिष दिन्छु भने धैर्य धरिरहनु। यो धैर्य धरेन, हागरबाट के जन्माइ पठाए? इस्माइल जन्माइ पठाए। समय आयो, परमेश्वरले आफ्नो प्रतिज्ञा जो बाँधेको छ, ऊ मान्छे होइन नि, सारा सारा कमाउँछ, सारा यसको समयमा गर्भवती हुनेछ, उसले एउटा छोरा जन्माउनेछ। साँच्ची नै परमेश्वरले एकदम साराले त्यो कुरा सुन्दाखेरि हाँसिन्, अरे म यस्तो वृद्ध भएको मलाई के सुख हुन्छ र, म नानी कहाँमा हुन्छु र? प्रभुले भन्छ सारा तिमी किन हाँस्यौ? म हाँसिनँ भन्छ। परमेश्वरले भन्नुभयो ठिक समयमा तेरो छोरा हुन्छ। छोराको नाम तैँले के राख्नुपर्छ? इसाक। इसाकको अर्थ नै के हो? हँसाई, हाँसो। अनि जन्म्यो, समय आयो, बढ्दैछ बढ्दैछ बढ्दैछ। त्यो बाहेक त त्यसको अगाडि नै कलह सुरु भइगयो। देख्यो कि हागरले, अरे म त गर्भवती भएँ, यो त छैन। एकदम उसलाई नराम्रो व्यवहार गर्न थाल्यो। उसलाई कस्तो लाग्यो त्यति बेला। झन् छोरा जन्मिएपछि त एक दिन त उसँग के गर्दै रहेछ, एकदमै के गर्दै रहेछ भन्छ नेपालीमा, के भनेको छ भने नि त्यसलाई के गर्दै थियो अरे, एकदमै त्यहाँनिर मजाक के भन्छ त्यसलाई, एकदमै त्यो जिस्काउँदै थियो। होइन, त्यो शब्द छैन नेपालीमा, ठट्टा गर्दै थियो अरे। के भनेर ठट्टा गर्दै थियो पनि यति नराम्रो लाग्यो सारालाई। एकदम त्यो देख्ने साथ यो हुँदैन, एकदम उसको जानलाई भन्छ यो दासी र उसको छोरालाई चाहिँ घरबाट निकाल्नुपर्छ भनेर भन्छ। यो बहुत कठिन थियो प्रिय, यो बहुत कठिन थियो। आउनुहोस् त यतिखेर उत्पत्ति किताब, हामी ज्यादा जाँदैनौँ तर एकदम यो इम्पोर्टेन्ट कुराहरू।
16।
आउनुहोस् त यति 16 अध्यायको कति 21 पद, धन्यवाद पढिदिनुहोस्। 21को 9, thank you, 21को 9 पढिदिनुहोस्। 21को 9, उत्पत्ति 21 अध्यायको 9 पद पढिदिनुहोस्।
अनि साराले मिश्री हागरको छोरालाई, जसलाई त्यसले अब्रामको निम्ति जन्माएकी थिई, ठट्टा गरिरहेको देखिन्।
जो जन्माएकी थिए ठट्टा गरिरहेको देखे, त्यहाँदेखि
यसकारण तिनले अब्रामलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरो मेरो छोरासँगै अर्थात् इसहाकसँग सँगै हकवाला हुने छैन।
जो निकालिदिनुहोस्, हुने छैन एकदम। त्यहाँदेखि 21:11 पद
अनि आफ्नो छोराको कारणले गर्दा यो कुरा अब्रामको दृष्टिमा साह्रै दुःखदायक भयो।
ध्यान गर्नु प्रिय। अब यहाँबाट हामीले के देख्दैछौँ? अब्राहमको जीवनमा अघि एउटा पतन आएको देख्दैछौँ। यसले तल झार्दैछ उसलाई, एउटा आशिषित मान्छेलाई त्यो घरमा कलह सुरु भयो। उसको जानको सल्लाह नलिनु पर्ने थियो, परमेश्वरलाई भन्नु पर्थ्यो, परमेश्वर मेरो जानले त यसो भन्दैछ, म के हतारिनु र? परमेश्वरले भनेर नहतारी भन्ने थियो नि, तर उसले सल्लाह लिएन परमेश्वरसँग। परमेश्वरसँग सल्लाह नलिँदा उसको जानसँग मात्रै सल्लाह लिँदा चाहिँ यो नराम्रो काम हुनु गयो। छोरा त जन्म्यो नि, आफ्नै छोरा पनि आखिरमा जन्म्यो। जन्मिँदाखेरि त त्यहाँ अझ भयङ्कर कलह सुरु भयो एकदमै। भन्छ यो नोकर्नी र यो दासीबाट जन्मेको छोराको कोही अधिकार हुँदैन मेरो छोरासँग। परमेश्वरले भन्छ अब तैँले जो अब तेरो साराले भन्दैछ त्यही तैँले त्यो गर्नुपर्छ भन्छ परमेश्वरले पनि। आउनुहोस् न त हेरिकन 12 पदलाई सबजनाले मिलेर पढौँ, सबजना मिलेर पढौँ।
अनि परमेश्वरले अब्रामलाई भन्नुभयो, त्यस केटाको कारणले तिम्रो दासीको कारणले जो तिम्रो दृष्टिमा दुःखदायक नबनोस्, साराले तिमीलाई भनेका सबै कुरा उसको मान, किनकि इसहाकमा तिम्रो वंशको नाम लिनेछ।
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यस केटाको कारणले गर्दा तिम्रो दासीको कारणले जो कुरा तिम्रो दृष्टिमा दुःखदायी नबनोस्, साराले तिमीलाई भनेका सबै कुरा उसको कुरा मान, किनकि इसहाकले तिम्रो वंश लिनेछ। बस अब अब्राहमले के गर्नु पर्यो? हागरसित नाता तोड्नु पर्यो। हागरसित जन्मेको कोसित? इस्माइलसित पनि नाता तोड्नु पर्यो। यसकारण प्रिय तपाईँ र मेरो नाताहरू कस्तो कस्तो छ, के केसँग नाता छ, त्यो सब तोड्दै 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 एकदम अलग बनाउन चाहन्छ, पक्का निखार्न चाहन्छ एकदम। र मात्रै परमेश्वरले भन्नुभएको आशिष चाहिँ दिनको लागि परमेश्वर तयारी छ। जब छोडिदियो, त्यागिदियो, अब हामी के देख्दछौँ भन्दाखेरि परमेश्वरले अब देख्छ, अच्छा अब यो घरमा को मात्रै छ? अब को को मात्रै छ? अब्राहम छ, को छ? सारा छ, अर्को छ इजाक छ, तिनजना मात्रै। अघि त को थियो? अब्राहमसँग लुत थियो, लुत अलग हुनु पर्यो। फेरि त पछि हागर थियो, हागरदेखि को जन्म्यो? इस्माइल। कतिजना भयो त्यहाँनिर? हागर, इस्माइल, अब्राहम, सारा गर्दा कतिजना थियो? चारजना कि पाँचजना? पाँचजना अघि। तर प्रभुले अब यसै हेर्छ, यो त यसको छोरा भन्यो भने त हिरिक्कै पो हुन्छ त। यता गयो इजाक, उता गयो इजाक मात्रै भनिरहन्छ त। यसको त निज ध्यान खालि बुढेसकालमा जन्मेको यो यो 100 वर्षको हुँदा, यसको जान 90 वर्षको हुँदाखेरि जन्मेको छोरालाई मात्र अँगाली बस्छ त यसले। परमेश्वरले हेर्नुभयो, जबसम्म यसको छोरासँग अलग हुँदैन तबसम्म म यसलाई आशिष के गर्न सक्दिनँ, म दिन सक्दिनँ। परमेश्वरले भन्छ, अब्राहमलाई ठुलो जाँच गर्नुभयो, त्यसले एकदम प्यारो गरेको छोरालाई तैँले मैले देखाएको पर्वतमा लगेर तैँले बलिदान चढाउनु पर्छ। कस्तो लाग्यो होला? तर यति बेला अब्राहम अब पाकिसकेको मान्छे थियो, अब चाहिँ पक्का आशिषको भागीदार हुन लायकको मान्छे भइसकेको थियो। यति बेला उसले चाल पायो, अब मेरो जानसँग चाहिँ सल्लाह गऱ्यो भने चाहिँ हत्या गरेर पनि इजाकलाई के गर्दैन, दिँदैन। बरु उसले भन्छ इस्माइललाई लगेर बलिदान गरौ, तर म इजाकलाई चाहिँ म दिनै सक्दिनँ भन्छ। यसकारण चुपचाप उसको जानसित सल्लाह नगरिकन पक्का निर्णय गर्छ उसले। यसकारण कतिवटा निर्णय चाहिँ तपाईँको लोग्नेसँग हुँदैन, तपाईँको स्वास्नीसँग हुँदैन, तपाईँको छोरासँग हुँदैन, तपाईँको छोरीसँग हुँदैन। त्यो निर्णय चाहिँ एक जीवनमा चाहिँ एकपल्ट आफैले गर्नुपर्छ। अब म प्रभुको सेवा गर्ने पक्का, प्रभुले यो भन्नेपछि यो चाहिँ म दिने, दरकार परेमा म हिरा फुटाउनु पर्छ भन्छ नि, म हिरा फुटाएर दिने। यो प्रभुको घर बनिँदैछ, अब प्रभु घरको लागि म यो कुरा दिने। एकदम पक्का आफ्नो निर्णय हुनुपर्छ, व्यक्तिगत, पर्सनल, एकदम व्यक्तिगत आफ्नो, एकदम त्यो कोहीसँग त्यसले इन्टरफेयर गर्दैन एकदम। अनि जो गर्नुहुन्छ नि परमेश्वरसँग त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ। अब्राहमले निर्णय बिहानै उठ्छ, केही भन्दैन, केटालाई बोलाउँछ, यहाँनिर गधा ल्याउ त, काठी काट त, यहाँ लगाउ त, दाउरा लगाऊ, छुरी आगो, इजाकलाई जानुपर्छ। हिँड्छ बिहानै एकदम। आउनुहोस् न, कति दिनको बाटो हिँडेर गएको रहेछ, आउनुहोस् त हेर्नुहोस्। 22 अध्यायमा त्यो कुरालाई पाउँछ हामी। अब तुर्न आँटेका छौँ। 22 अध्याय, 22 अध्याय 1 र 2 पदलाई पढौँ सबजना मिलेर। मैले अब तुर्न आँट्यौँ, तुर्न आँट्यौँ। यस्तो भयो, यी कुरापछि परमेश्वर अब्राहमलाई जाँच्नुभयो। उनलाई भन्नुभयो, अब्राहम, तिनले भने, हेर्नुहोस् म यहाँ छु। उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इजाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, मोरिया देशमा जाऊ, त्यहाँ ती पहाडमध्ये एउटा जो म तिमीलाई देखाउनेछु उसलाई होम बलिको रूपमा चढाइदेऊ। 3 पद, तब अब्राहम एका बिहानै उठे, आफ्नो गधामा काठी कसे, उसले आफ्ना जवानहरूमध्ये दुईजनालाई, आफ्नो छोरा इसाकलाई आफ्नो साथमा लिए अनि होम बलिको निम्ति दाउरा चिरे अनि उठे अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। 4 पद सबजना मेरो। अनि तेस्रो दिनमा अब्राहमले आफ्नो आँखा उठाएर त्यस टाढामा त्यो ठाउँ देखे। कति दिन हिँडेछ? कस्तो थियो होला त्यो हिँडाइ? कस्तो गम्भीर, मार्मिक छ, एकदम मार्मिक छ। उसको मनमा कुरा खेलिरहेको छ, पहिलाको कुराहरू याद आइरहेको छ। म कल्दीहरूको देशमा मेसोपोटामियामा बस्दाखेरि, उर भन्ने देशमा बस्दाखेरि मैले कस्तो देवता देवीलाई पुज्दै थिएँ, तर महिमाको परमेश्वर म कहाँ देखा परेर मेरो जीवनमा कस्तो बदलाव ल्यायो। मैले आफ्नो देश छोडेँ, मेरो आफ्नो बाबुको घर छोडेँ, मेरो शाखा सन्तानलाई छोडेँ। जब मैले इच्छा नबुझिकन मिश्र देशमा गएँ, अनिकालमा मैले झुट बोल्नु पर्यो, म स्वार्थी बने। मेरो स्वास्नी हुँदा हुँदा पनि मैले बहिनी भन्नु लगाएँ मैले, तर पनि परमेश्वरले मलाई छोडेन, मलाई त्यागेन। मैले झुट बोले तापनि मेरो पक्षमा परमेश्वरले काम गर्नुभयो। मेरो रुथसँग झगडा हुँदा तर मलाई प्रभुले ज्ञान बुद्धि दिनुभयो, म छुटिएँ अनि मलाई परमेश्वरले आशिष दिनुभयो। मेरो भतिज लुटमा लगेर गएको थियो, म लडाइँ गर्न गएँ, मलाई छुटकारा दियो, मैले छुटकारा दिएर ल्याएँ। त्यो कुरा याद गर्दै गर्दै आउँछ। मैले साराको कुरा सुनेर मैले हागरसित मैले यस्तो जीवन व्यतीत गरेँ अनि मेरो छोरा जन्मियो, तर मलाई परमेश्वरले त्यागेन, छोडेन। मलाई दिन्छु भनेको छोरा दियो नै, बुढेसकालमा दियो, हामी खुसी भयौँ। तर यो परमेश्वरले आज मेरो एउटै छोरालाई फेरि बलिदान गर भन्दैछ। उसलाई एकदम यकिन हुँदैछ, ठिक छ म बलिदान गर्छु गर्छु, अब चाहिँ म गर्छु गर्छु। परमेश्वरले त यही त चाहेको रहेछ, मलाई एक्लै बोलाएको रहेछ, म एक्लै उठ्नै पर्ने रहेछ, मेरो साराले सारा दिन रहेछ, इजाकले मलाई सारा दिन नरहेछ, मेरो र परमेश्वरको सम्बन्ध चाहिँ ठिक हुनुपर्ने रहेछ। 3 दिनको यात्रा तय गरिसकेपछि अझ अर्को उसले निर्णय गर्छ, ए केटा हो तिमीहरू यहाँ बस, यो गधा पनि यहीँ बस्छ, यो केटा र मात्रै गएर परमेश्वरलाई उपासना गरेर म फर्केर आउँछु भन्छ। कस्तो निर्णय हो! उसको मनभरिको कुरा छ, गाँठियाको कुरा छ। तर 3 दिन बाद उसले जो निर्णय गर्छ नि, यस्तो निर्णय गर्छ, खालि बाउ र छोरा मात्रै, हातमा छुरी छ, आगो छ, दाउरा छ, अगाडि बढ्छ। आउनुहोस् तयारी केटा। यो कस्तो निर्णय थियो, अब्राहमको निर्णय। 5 पदलाई हामी पढ्छौँ, 5 र 6 पदलाई सबजना मिलेर पढौँ। अनि अब्राहमले आफ्नो जवानलाई भने, तिमीहरू यहीँ गधासँग बस्छ, म र मेरो केटो चाहिँ अलिक पर जान्छौँ, उपासना गर्नेछौँ, तिमीहरूका फर्केर आउनेछौँ।
अब्राहमले आफ्नो जवानलाई भने, तिमीहरू यही गधा बस्छ,
6 पद। अनि अब्राहमले होमबलिको दाउरा लिए, आफ्नो छोराको इसाकको लादे, आगो र छुरी आफ्नो हातमा लिए, दुवै सँगसँगै हिँडे। इसाकले आफ्नो बाबु अब्राहमलाई बोलेर भने, पिताजी। उनले भने, हेर म यहाँ छु मेरो छोरा। उसले भने, हेर्नुहोस् आगो र दाउरा छन्, तर होमबलिको लागि पाठा कहाँ छन्? 8 पद। अनि अब्राहमले भने, मेरो छोरा, परमेश्वर आफैले होमबलिको निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ। तिनीहरू दुवै सँगसँगै हिँडे। कस्तो मार्मिक थियो, बुबा होमबलिको लागि दाउरा छ, आगो पनि त छ, छुरी पनि त छ, होमबलिको लागि पाठो कहाँ? बाउको यहाँसम्म आयो, बलिको पाठो तिमी नै हो छोरा, तर भन्नु सकेको छैन। त्यही छोरालाई त्यो दाउरा बोकाएको छ। मार्मिक। सायद हाम्रो अहिले आँखामा आँसु छ भने उसको आँखामा आँसु थिएन, भित्र हृदयमा आँसु बगिरहेको थियो। आज मेरो छोरालाई मैले होम बलि गर्नुपर्छ, मैले जलाउनुपर्छ, परमेश्वर खुसी हुन्छ। वेदी बनाउँछ, वेदीमाथि काठ, अनि अब्राहमले इसाकलाई बाँध्छ। त्यो छोरा पनि कस्तो छोरा, त्यो छोरा पनि कस्तो छोरा, चिच्याउँदैन त्यो छोरा। मानव यसो भनिरहेको छ, बाबु मलाई एकदम बलियो गरेर बाँध्नुहोस् है, म नछटपटाउँ, म त्यो छोरा बाँधिनको लागि तयारी छ। पर दुईजना साथीहरू छ, कस्तो मिल्ने साथीहरू, तर पर राखेको छ। उसले पुकार्नु सक्ने थियो साथीहरूलाई, फलाना फलाना मेरो बाउले मलाई के गर्न आँट्यो, मलाई बचान, मेरो बाउको के भयो मगज छैन, चुपचाप। अनि एउटा प्राणी पनि छ, चुप्पो लागेर बसिरहेको छ, त्यो बाउ छोराको त्यो कुरालाई हेरिरहेको छ अवाक भएर। जब सब बाँधिसक्छ, अब्राहमले छुरी लिन्छ हातमा, रोप्नुबाट आँटेको हुन्छ। त्यति बेला आवाज आउँछ, परमेश्वरको आवाज आउँछ। उसको मनको तयारीपनमा एकदम हिर्काएको, उसले बलिदान चढाएको। त्यति बेला परमेश्वरले के भन्छ, आउनुहोस् त एकदिन यहाँनिर हामी पढ्छौँ 11 पदमा, 10 र 11 पदमा सबजना मिलेर पढौँ। अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नको निम्ति छुरी उठाए।
परमप्रभुका दूतले स्वर्गबाट उहाँलाई पुकारे,
दूतले स्वर्गबाट उसलाई पुकारे, अब्राहम अब्राहम। उनले भने, हेर्नुहोस् म यहाँ छु। 12 पद उहाँले भन्नुभयो, तेरो केटामाथि आफ्नो हात नबढा, म त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरसँग डर मान्दो रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई तिमीले मबाट रोकेर राखेका छैनौ। कस्तो अद्भुत थियो त्यो निस्तब्धता, त्यो परमेश्वरको प्रेमी आवाजबाट त्यो एकदमै हटिगयो। मलाई थाहा भयो त्यो परमेश्वरसँग डराउँदा तैँले आफ्नो एउटै छोरा पनि बाँकी राखेनस्। त्यति बेला पो को रहेछ बोल्ने, सट्ट फर्केर हेरे त अरे त्यति बेला पो परमेश्वरको प्रबन्धको कुरालाई देख्नुहुन्छ। आउनुहोस् त दयारिकमा 13 पदलाई पढौँ। अब्राहमले आफ्ना आँख उठाएर हेरे, उनको पछिल्तिर एउटा थुमा झाडीमा आफ्नो सिङहरू अल्झेर फसेको रहेछ। अब्राहम गए, थुमालाई लिए, आफ्नो छोराको सट्टामा होमबलि चढाए। कस्तो प्रबन्ध, कस्तो अचम्मको कुरा। आज यो अब्राहम इसहाकको कुराले यो कुरा देखाउँछ प्रिय, प्रभु यीशु मसीहको बलिदानलाई देखाउँछ। अब्राहम परमेश्वर पिता, पुत्र प्रभु यीशु मसीह आज हाम्रो लागि त्यस प्रकारले मर्नको लागि संसारमा आउनुभयो, त्यो बलिको पाटो हुनको लागि। कस्तो लाग्यो होला अब्राहमले त्यो झाडीमा अल्झेको त्यो पाठोलाई ल्याएर बलिदान गर्छ, छोराले छुटकारा पाउँछ। कस्तो लागिरहेको होला? अवाक भएर इजाकले हेरिरहेको छ, बाउले के गरिरहेको छ? गएर के उसको साथीहरूलाई बताएन, के उसको आमालाई बताएन होला? निश्चय बतायो। त्यसको बादमा पो परमेश्वरले जब ऊ कम्प्लिटली एकदम सेपरेट भयो, पुरा पुरा प्रकारले अलग हुँदै गयो। केबाट? मैले अघि भनिहालेँ, मैले यहाँ बिर्सिन्छु भनेर नोट गरेको छु। उसको किन्ड्रेडबाट, उसको कन्ट्रीबाट, उसको बाबुको घरबाट, ऊ कोबाट निस्किनु पर्यो? लुतबाट अलग हुनु पर्यो, हागरबाट ऊ अलग हुनु पर्यो, इस्माइलबाट अलग हुनु पर्यो, इजाकबाट अलग हुनु पर्यो, साराबाट अलग हुनु पर्यो। त्यहाँदेखि अब परमेश्वरले भन्छ, अब म तँलाई के दिन्छु? आशिष दिन्छु। 22 अध्यायको हामी पढ्दैछौँ। कति पद?
17 पद।
17 पद। अब सबजना मिलेर पढ्छौँ। ल, यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, तेरो वंशलाई आकाशका तारा झैँ, समुद्र किनारे हुने बलुवा झैँ वृद्धिमाथि वृद्धि गर्नेछु।
म तिमीलाई आशिषमाथि आशिष दिनेछु।
तेरो वंशले आफ्नो शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्। याद गर्नु प्रिय। अनि 18 पद, तिम्रो वंश पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किन तिमीले मेरो आज्ञा पालन गरेका छौ। याद गर्नु, दुईटा कुरा, परमेश्वरको डर मान्यो, आज्ञा पालन गर्यो। यसकारण तपाईँ र म आशिषको हकदार हुनको लागि हामीलाई पक्का बोलाएको प्रिय प्रभुले तपाईँ र मेरो जीवनबाट लाइफ अफ सेपरेसन, अलग्गैको जीवन चाहिन्छ। यस्तो कुनै कुरा छ जुन कुराले चाहिँ तपाईँलाई लुतले जस्तो तपाईँलाई लटपटाइरहेको छ, हागरले जस्तो लटपटाइरहेको छ तपाईँलाई, इस्माइलले जस्तो लटपटाइरहेको छ तपाईँलाई, तपाईँलाई इजाकले जस्तो लटपटाइरहेको छ, त्यो साराले जस्तो तपाईँलाई लटपटाइरहेको छ भने यस्तो जीवनमा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न, परमेश्वरले आशिष दिन सक्नुहुन्न। तर जब हामी यो जीवनबाट यस्तो कुराबाट अलग हुन्छौँ, जब आज्ञा पालन गर्दै जान्छौँ, प्रभुको डर मान्दै जान्छौँ, प्रभुले भन्छ म आशिषले आशिषित तुल्याउँछु, वृद्धिमाथि म के गर्छु? वृद्धि गर्छु। आउनुहोस् त्यो कुरालाई पढेर हामी टुङ्ग्याउँछौँ। प्रभुले गरौँ हामीलाई अब्राहमले कसरी आशिष पाएछ है, यो कुरालाई बुझ्न दिउँ। प्रभुले के तपाईँको जीवनमा सबभन्दा प्यारो चिज छ इजाक जस्तो? यो प्यारो चिज के तपाईँ आज बलिदान गर्नको लागि तयार हुनुहुन्छ? प्रभु यही त थियो मेरो जीवनमा, यही कुराले मैले आशिष म वञ्चित भइरहेको थिएँ। अब यो प्यारो कुरा, यो प्यारोभन्दा प्यारो छोरा पनि, छोरा रूपी कुरालाई पनि म बलिदान गर्छु एकदम। जसै गर्नुहुन्छ नि परमेश्वरले प्रबन्ध गर्छ तपाईँको लागि, परमेश्वरले आशिष दिन्छ। तर गर्नुहुन्न प्रिय, परमेश्वरले आशिष दिन सक्दैन। परमेश्वरले आशिष तपाईँलाई पर्खिरहन्छ, धैर्य धरिरहन्छ। अब्राहमलाई धैर्य धरे जस्तै उसलाई गल्ती भुल गर्नु दियो, पास फेल पास फेल हुँदै गयो। अझै मैले अर्को कुरा छोडिदिएँ, अर्को ठाउँमा पनि उसले मेरो बहिनी नै भन्यो। किन तिमीले यसो भन्यौ? होइन मेरो त्यो बाबुको छोरी त हो कि, तर एउटै आमाको चाहिँ होइन, त्यसले गर्दा मेरो बहिनी भनेको भनेर भन्छ। त्यहाँ पनि झुटै बोलेको छ उसले, उसको स्वास्नी हो र पनि उसले त्यसै भन्छ। Pass fail pass fail pass fail. तपाईँ र म पनि त्यस्तै हो आत्मिक जीवनमा, पास र फेल। तर याद गर्नु, तपाईँ फेल भएको कुरालाई नमानिलिएर प्रभु यही कुराले चाहिँ मलाई अल्झाइरहेको छ, यो आशिषदेखि वञ्चित गरिरहेको छ मलाई भनेर तपाईँले भन्नुभयो भने प्रभु तपाईँलाई सहायता गर्नको लागि, मलाई सहायता गर्नको लागि, हामीलाई आशिष दिनको लागि प्रभु के छ? एकदम तयारी छ, इच्छुक छ, राजी छ, खुसी छ। अनि भन्छ आखिरमा अब्राहमले धीरज र विश्वासको साथमा प्रतिज्ञालाई के गरे रे? प्राप्त गरी छोडे भन्छ। पाए, इजाक पाए। इजाकबाट को उत्पन्न भयो? इजाकबाट को उत्पन्न भयो? याकुब। याकुबबाट कतिजना छोराछोरी भए? छोराहरू 12 जना। 12 जना छोरा मध्येमा एउटा यहुदा गोत्रबाट को आएपछि? प्रभु यीशु मसीह आए हो। अनि उनकै सन्तानबाट हामीले के आशिष पाएको होइन? तिम्रा सन्तानको द्वारा तिमीबाट सब घरानाले के पाउँछन् अरे? आशिष पाउँछ। हाम्रो घराना त्यस्तो हुनु परेको छ। बुझ्नुहुँदैछ? जस्तो हाम्रो बाउ आमाले सेवा गरे, अहिले हामी छोराले गर्दैछ, नातिले पनि गर्दैछ, अब पछि परातीले पनि गर्छ कि। यसकारण भन्छ नि, तिनीहरूका छोराछोरीहरू आशिषित भनेर मान्छेले के गर्छन् अरे? स्वीकार गर्नेछन् भन्छ। आउनुहोस् त दयारिकन, तपाईँले गर्नुभयो भने तपाईँको छोराछोरीले गर्छ, तपाईँको छोराछोरीले गर्यो भने नाति बलातीले पनि सेवा गर्छ। तर आज बाउ आमाले गर्दैन भने छोराछोरीले पनि गर्दैन, छोराछोरीको छोराछोरीले पनि गर्दैन। त्यहाँनिर एउटा चाहिँ आउनुहोस् त के अरे यशैया किताब 60 अध्यायको 61 अध्याय भन्छ, यिनीहरूका सन्तान मान्छेले भन्छन् अरे, आशिषित सन्तान भन्छ होइन। 61 अध्यायको 9 पद पढिदिनुहोस् त्यहाँदेखि।
अनि उनीहरूको वंश अन्य जातिहरूको बीचमा र उनीहरूको सन्तान जाति जातिका मानिसहरूको बीचमा
अनि वंश अन्य जातिको बिचमा उनीहरूका सन्तान जाति जातिका मानिसको बिचमा चिनिनेछन्।
चिनिनेछन्। उनीहरूलाई देख्ने सबैले उनीहरू चाहिँ परमप्रभुले आशिष दिनुभएको वंश हुन् भनी स्वीकार गर्ने।
उनीहरू देख्ने सबैले भनी मान्छेले मान्छेले yes, they are blessed family, blessed generation. के आज तपाईँ र मेरो घराना यस्तो भएको चाहनुहुन्न? बाउले सेवा गर्यो, आमाले सेवा गरे, छोराले गरेको, छोराको छोराले, छोराको छोराले, नाति पराती गरेको सेवा गरेको चाहनुहुन्न? गर्न चाहनुहुन्छ भने तपाईँले केही बलिदान गर्नुपर्छ, तब तपाईँ आशिषित हुनुहुन्छ। मण्डलीबाट सेवामा निस्किनेहरू एकदम आशिषित। अहिले एउटा छोरी ल्याएर भन्दै थियो, एलिसिबा सुनवार बहिनीले भन्दै थियो, अङ्कल म त प्रभुको सेवाको लागि वचनहरू पाउँदैछु त प्रार्थना गरिदिनुहोस् न, बहुत खुसी लाग्यो। अर्को को भाइले पनि प्रभुको सेवा गर्ने इच्छा गर्दैछ भनेर सुन्दाखेरि मेरो हृदय यति साह्रो रमाएको छ, साह्रै आनन्दित, साह्रै खुसी लाग्छ। को? योहनसले पनि इच्छा गर्दैछ, गर्दै पनि रहेछ। त्यस्तो थुप्रै छ त्यस्तो छोराहरू। अस्ट्रेलियामा नि म देख्छु, हङकङमा पनि म देख्छु, उनीहरूको हृदयमा इच्छा क्या प्रभुले गरौँ नि। इङ्ल्यान्डमा पनि 6-7 वटा मण्डलीबाट यस्तो आवाज निस्कोस्, म पनि प्रभुको सेवा गर्छु। इङ्ल्यान्डमै मेरो सिटिजन भएको छ, इङ्ल्यान्डमै म सेवा गर्छु, अस्ट्रेलियामै म सेवा गर्छु, म हङकङमै म सेवा गर्छु, म ब्रुनाईमै म सेवा गर्छु, म यो काठमाडौँमै सेवा गर्छु। यस्तो छोराछोरीहरू पाउनु चाहिँ योभन्दा ठुलो कुरा के होला? योभन्दा ठुलो केही पनि हुन सक्दैन। सायद भोलि बिहानको फ्यामिली प्रेयरमा हामी त्यो खण्ड पनि हेर्न सक्छौँ कि अहिले यति नै काफी छ, यति नै काफी। यस कारण अब्राहम त्यसै आशिषको भागीदार भएन प्रिय। अब्राहमलाई जब मैले बोलाएँ तिनी एक्लै थिए, तर मैले आशिष दिएर के गरेँ भन्दैछ? वृद्धि गराएँ। प्रभुलाई धन्यवाद छ। यहाँ पनि समयमा हामी थोरै थियौँ, अहिले यति भएछौँ। अझै प्रभुले बढाउँदै लान्छ, अझै बढाउँदै लान्छ। निराश नहुनुहोस्। जहाँ जहाँ काम हुँदैछ नि, एक्लै हुनुहुन्छ, याद गर्नु। त्यो एउटा कुरा चाहिँ बताएर म छोड्नु पर्यो, किन त्यो सान्दर्भिक कुरा हो। हाम्रो दार्जिलिङमा काम सुरु हुँदाखेरि एक दिन यस्तो घटना घटेछ, बाउले वचन दिने, आमाले सुन्ने, बाउले वचन प्रार्थना गरेपछि आमाले आमिन गर्नुपर्ने। एक दिन बाटोमा फर्केर जाँदाखेरि आमाले बाउलाई भनेछ, सानो कापा, हामी त साह्रो ठुलो भुल गरेछौँ, किन हामी त ठुलो मण्डलीबाट निस्केर अब यहाँ आयौँ, तपाईँले वचन दिनुहुन्छ, मैले सुन्नुपर्छ, तपाईँले प्रार्थना गर्नुपर्छ, मैले आमिन भन्नुपर्छ। माइली त्यसो भन्नु हुँदैन, अबदेखि त्यसो भन्छ कि भन्दैनौ? भन्दिनँ नि। प्रभुले के भनेको छ? बोल्दै जा, चुप नलाग, कसैले तँलाई हमला गर्ने छैनन्, यस संसारमा मेरो धेरै मानिस छन् भनेको छ। 1000 हुन्छ भनेको छ, छोटा सामर्थी जाति हुन्छ भनेको छ। सुन्यौ? अबदेखि शङ्का गर्छ गर्दैनौ? गर्दिनँ पापा आपा। त्यसो हो, यहाँ यहीँ घुँडा टेका। हावाघरमा आमालाई घुँडा टेकाएको जग्गा मलाई मेरो आमा नै मलाई छोरा तेरो पापाले मलाई यहीँ घुँडा टेकाएर प्रार्थना गर। त्यो मार्मिक कुरा थियो।
तर अहिले प्रभुको दयाले 19-20वटा सानसाना मण्डलीहरू छ। अहिले एउटा सानो मण्डलीमा बर्नबास पनि गएर सेवा गर्दैछ, सेवाघर बनिसक्यो। अब कुन दिनदेखि हामी त्यहाँ सेवा सुरु गर्छौँ? त्यहाँ कति घराना जति छ नानी? गरिब 10-12 घर छ, गरिब दुखीहरू छ। तर प्रभुको दया भयो, एउटा विधुई दिदीले 75 बाई 24 फिटको जमिन दियो। पछि सानो जमिन हामीले किनिदियौँ, अहिले हाम्रो ठुलो जमिन छ। कति बाई कति बाईको घर बनेको छ? 20 बाई 40 को घर, सुन्दर घर बनाएको छ, ठिकै मिलेर। कसैले रुख दियो, कसैले बाँस दियो, कसैले के दियो, कसैले के दियो, ए घर त बनि पो सक्यो हाम्रो त। अब गएर के मात्रै गर्नु छ? सुरु गर्नु मात्रै छ सुरुमा। त्यस कारण याद गर्नु पर्यो, याद गर्नु, हाम्रो प्रभु यस्तो प्रभु, यस्तो दयालु प्रभु। निराश नहुनुहोस्। तपाईँ गाउँमा एक्लै हुनुहुन्छ, तपाईँ आशिषको लागि बोलाएको प्रभुले छोड्दैन। यति याद गर्नुहोस्। भन्छ यशैया 182 60 अध्यायको 22 पद पढ्नुहोस्, तयारीकन पढिदिनुहोस्, तयारीकन। त्यो वचन तपाईँले दाबी गर्नुहोस् तपाईँले तपाईँको गाउँको लागि। यशैया 60 अध्यायको 22 पद।
सानो चाहिँ
सानो चाहिँ
हजार हजार, सानो चाहिँ हजार र क्षुद्र चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ।
सानो चाहिँ हजार, क्षुद्र चाहिँ शक्तिशाली जाति बन्नेछ।
म परमप्रभुले त्यसकै समयमा त्यो कुरा हतारसँग पुरा गर्नेछु।
परमप्रभुले त्यसकै समयमा हतार, तपाईँलाई के को हतार? त्योभन्दा ज्यादा हतार छ प्रभुलाई, काम गर्नुहुन्छ। तर त्यति हो, तपाईँ र म आशिषको लागि बगाएको हो। यसकारण आशिष पाउनलाई चाहिँ यी शर्तहरू हामीले पुरा गर्दै जानुपर्ने रहेछ। अब्राहमको जीवनबाट यी कुरालाई हेऱ्यौँ अनि अब्राहम यो आशिषको भागीदार भए। इब्रानी 6 अध्यायको 12 पदलाई पढेर अब अहिलेको लागि अब टुङ्ग्याउँ। त्यसको बादमा सानो प्रार्थना हुन्छ, त्यहाँदेखि हामी गवाई सुन्नेछौँ। ब्रेक हुन्छ कि हुँदैन? हुन्छ। चिया फेरि दिन्छ अरे हौ। सबै हामी चिया बहादुरहरू रहेछौँ है। मलाई पनि खानु मन लागिरहेछ चिया। इब्रानी 6 अध्याय, 6 अध्यायको कति?
12।
12 पद। ल पढ्नुहोस्, ल पढ्नुहोस्। 6 अध्यायको 12 पद।
कि तिमीहरू अल्छे नहो, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासिखी गर्नेहरू हो।
अल्छे नहौ, विश्वास र धीरजद्वारा हुनेहरूका देखा सिकी गर्ने हौ। अब्राहमले पनि त्यो एकदम प्रतिज्ञा धीरज गरेर विश्वास गरेर प्राप्त गरे भने तपाईँ र मैले पनि प्राप्त गर्न सक्छौँ। प्रभुले यो विचारमा आशिष दिएका हुन्।
Please subscribe our YouTube channel.